दिलीप सर। नमस्ते सबैजनामा नमस्ते है। मेरो भोइस क्लियरली आइराखेको छ आज? ओके, क्लियरली आइराखेको छ भोइस। अब चाहिँ हामी आजबाट चाहिँ केही कम्युनिकेबल डिजिजमा हाम्रो लोकसेवाको सिलेबस बमोजिम भेक्टर बोर्न डिजिज पनि रहेको छ है, जसमा हामीले हिजो अस्ति पनि केही टपिकहरू पढेका छौँ भने थोरै हामी इन्ट्रोडक्सन आज गर्छौँ। के को त भने the term vector है। ल, सबैजनाले सुनिराख्नु भएको होला। ल, अब हामीले चाहिँ सिधै क्लासमै प्रवेश गर्यौँ है त। पहिला चाहिँ हामीले केही बेसिक कुराहरू पढ्नेछौँ है। त्यसपछि पढिसकेपछि हामी केही पास्ट क्वेसनहरू र आउन सक्ने सम्भावित क्वेसनहरूमाथि पनि छलफल गर्नेछौँ। र बिचमा हजुरहरूलाई केही कुरा सोध्न मन लाग्यो, बुझिएन भने मेसेजमा सिधै प्लिज रिपिट भनेर चाहिँ लेखिदिनु होला। म यतिले बुझिहाल्छु कि हजुरहरूलाई एकचोटि फेरि रिभाइज गर्नुपर्ने भएको छ भनेर है त। ल, यति भन्दै म चाहिँ कक्षालाई चाहिँ सुरु गरेँ है। ल त है, आजको चाहिँ टपिक रहेको छ के त भने भेक्टर है। अब भेक्टर भनेको चाहिँ के हो त कम्युनिकेबल डिजिजमा भने भेक्टर भनेको यस्तो लिभिङ अर्ग्यानिजम हो, जीवित है, यस्तो लिभिङ अर्ग्यानिजम हो, यस्तो जीवित अर्ग्यानिजम हो है, जसले चाहिँ के गर्छ त भने रोगलाई, त्यसको माइक्रो अर्ग्यानिजम, त्यसको प्याथोजेनलाई चाहिँ के गर्छ त भने त्यसको प्याथोजेनलाई चाहिँ के गर्छ त भन्दाखेरि भने सार्ने काम चाहिँ गर्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ त भने त्यसलाई चाहिँ हामीले भेक्टर भनेर चाहिँ भन्छौँ है त। त भेक्टर के हो त? भेक्टर is living organism, जीवित अर्ग्यानिजम हो, जसले चाहिँ के काम गर्छ त भन्दाखेरि भने यसले ट्रान्समिट the प्याथोजेन है त, ट्रान्समिट the प्याथोजेन है, प्याथोजेन अथवा इन्फेक्सियस एजेन्ट पनि हामी भनेर चाहिँ भन्छौँ, प्याथोजेन अथवा पारासाइट पनि है त। ट्रान्समिट the प्याथोजेन अथवा पारासाइट है, कसबाट कसमा त भन्दा from one host to another host, जसलाई चाहिँ हामी के भन्छौँ त, जसलाई चाहिँ हामीले भेक्टर भनेर चाहिँ भन्छौँ। एउटा यस्तो लिभिङ अर्ग्यानिजम है, जसले चाहिँ कुनै पनि प्याथोजेन, रोगको कारक तत्त्वलाई हामीले प्याथोजेन भनेर चाहिँ भन्छौँ, अथवा पारासाइट है, जुन चाहिँ एक होस्टबाट, एउटा बिरामीबाट एनोदर हेल्दी होस्टमा पनि के गर्ने काम गर्छ त भने डिजिजलाई ट्रान्समिसन गर्ने काम गर्छ, जसलाई हामी के भन्छौँ त भेक्टर भनेर चाहिँ भन्छौँ है। अब यो भेक्टरको पनि केही प्रकारहरू हुन्छ है त, भेक्टरको पनि केही प्रकारहरू हुन्छ है। अब के को लागि चाहिँ क्लास छ भनेर चाहिँ भन्नुभएको छ एकजना दीपिका नाम, यो चाहिँ भेक्टर बोर्न डिजिज हो। अहेब, एचए, अनमी, स्टाफ नर्स सबैमा चाहिँ यो कमन सिलेबस हो, सो हजुरहरूले चाहिँ यसलाई पढ्दा हुन्छ है।
अब भेक्टरको चाहिँ टाइप्स कुरा गर्ने हो, कति प्रकारको चाहिँ भेक्टर हुन्छ त भने विशेष गरेर दुई प्रकारको चाहिँ भेक्टर है। एउटा भेक्टर जसको नाम चाहिँ के छ त प्रकारको मेकानिकल भेक्टर। अर्को चाहिँ के छ भने बायोलोजिकल भेक्टर, बायोलोजिकल भेक्टर है, मेकानिकल भेक्टर एन्ड अर्को चाहिँ बायोलोजिकल भेक्टर है। अब मेकानिकल भेक्टर भनेको चाहिँ के हो भने यस्तो भेक्टर जसले चाहिँ त्यो प्याथोजेनलाई चाहिँ क्यारी गर्ने काम चाहिँ गर्छ है, जसले चाहिँ जुन रोगको कीटाणु छ त्यसलाई बोक्ने काम चाहिँ गर्छ हैन, अरूलाई सार्ने काम चाहिँ गर्छ बोकेर हैन, तर त्यसको शरीरमा कुनै पनि किसिमको सेक्सुअल लाइफ साइकल अथवा एसेक्सुअल लाइफ साइकलमा कुनै पनि भूमिका हुँदैन है। लाइफ साइकलमा चाहिँ कुनै पनि किसिमको यसको रोल चाहिँ हुँदैन है, ठिक छ। त्यसलाई चाहिँ हामी के भन्छौँ त, त्यसलाई चाहिँ हामीले मेकानिकल भेक्टर भनेर चाहिँ भन्छौँ है। त्यसलाई चाहिँ हामीले मेकानिकल भेक्टर भनेर चाहिँ भन्छौँ है। ल, भेक्टर टेटानस छैन त, टेटानस यतिकै कम्युनिकेबल डिजिजमा ब्याक्टेरियल डिजिज अन्तर्गत पढाएको हो, एक्जाममा सोधिरहेको हुन्छ है टेटानसबाट। पास्ट क्वेसनहरूमा हेर्दाखेरि टेटानस इम्पोर्टेन्ट टपिक हो कम्युनिकेबल डिजिजमा है। ल, यस्तो भेक्टर जुन चाहिँ है, यस्तो भेक्टर जुन चाहिँ प्याथोजेनलाई चाहिँ क्यारी गर्ने काम गर्छ हैन, र त्यसले लाइफ साइकल मा कुनै पनि किसिमको भूमिका त्यसको हुँदैन, त्यस्तो भेक्टरलाई हामी के भन्छौँ त, मेकानिकल भेक्टर भनेर चाहिँ भन्छौँ है। अर्को भेक्टर के हुन्छ भने बायोलोजिकल भेक्टर हुन्छ। बायोलोजिकल भेक्टर भनेको यसले रोगको कीटाणु है त, प्याथोजेनलाई चाहिँ बोक्छ, एउटा होस्टबाट अरूलाई सार्ने काम गर्छ। यसको साथसाथै त्यो रोगको त्यसको पारासाइटको जुन लाइफ साइकल हुन्छ त्यसमा पनि यसको भूमिका चाहिँ हुन्छ, लाइफ साइकलमा पनि यसले भाग लिन्छ है। त्यसलाई हामी के भन्छौँ त, त्यसलाई चाहिँ हामीले बायोलोजिकल त्यसलाई चाहिँ हामी के भन्छौँ त, बायोलोजिकल भेक्टर भनेर चाहिँ भन्छौँ है। ल, मेकानिकल भेक्टर, बायोलोजिकल भेक्टर। ल, अब यस्तो छ है साथीहरू, दीपिका र रियलमी, केही केही कुरा हजुरहरूको छ होइन, जुन चाहिँ क्लासको के भन्छ भने केही समय म छुट्याउँछु त्यसको लागि होइन, जुन चाहिँ हजुरहरूको केही जेनरल इन्क्वायरीहरू अथवा क्लासभन्दा केही बाहिरको कुराहरू होइन, अथवा जिज्ञासाको कुराहरू छ, म त्यति बेला हजुरलाई भन्छु। केही फिडब्याक छ, केही सोध्नु पर्ने छ भने सोध्नु होला होइन, त्यति बेला भन्नुभयो भने उपयुक्त हुन्छ र हजुरहरूको टाइम पनि सेभिङ हुन्छ है, किनभने हामीले टाइम म्यानेजमेन्ट गर्नु पनि धेरै इम्पोर्टेन्ट कुरा हो। अब अलिकति टपिकमा प्रवेश गरिसकेपछि होइन, बिचमा अरू जिज्ञासा कुराहरू सोध्नु भयो भने त्यो डाइभर्ट हुन्छ के, ठिक छ, र डाइभर्ट हुन्छ प्लसमा हजुरहरूको छुट छ के। यो जुन तपाईँहरू पढिराख्नु भएको छ नि भेक्टर, त्यसपछि म मलेरिया टपिक पढाउँछु, सबैको लागि इम्पोर्टेन्ट छ, यति मात्र बुझ्नु होला। र क्लासमा चाहिँ के गर्नु भने सुन्दै आफ्नो एउटा कपी राख्नु, नोटलाई टिप्नुहोस्, प्लसमा पिडिएफ नोट मैले पठाउने गरेको छु, पिडिएफ नोट नि आउँछ होइन। त्यस बापत पनि स्टडीमा केही प्रब्लम छ भने हजुरहरूले जुनसुकै बेला पनि इन्क्वायरी चाहिँ गर्दा हुन्छ। ओके, ल अहिले हामी कुरा गर्दैछौँ कि भेक्टर भनेको चाहिँ के हो त है। है, भेक्टर भनेको चाहिँ के हो भने यस्तो लिभिङ अर्ग्यानिजम हो जुन चाहिँ है त, जुन चाहिँ रोगको प्याथोजेन चाहिँ बोक्छ हैन, त्यसलाई चाहिँ हामी के भन्छौँ त? भेक्टर भनेर चाहिँ भन्छौँ। तपाईँहरूको कमेन्टले साह्रै डिस्टर्ब गर्यो, के पो गर्नु म त। केही कुराहरू चाहिँ हामी सिस्टेमिक वेमा जानु पर्यो ल। कतिपय कुराहरू चाहिँ हामी पढ्ने टाइममा फोकसिङ हुनु पर्यो है त। अनि त्यसपछि केही ग्रुप डिस्कसनको टाइम राख्नु पर्यो, एमसिक्यूको टाइम हुन्छ, फिडब्याकको टाइम हुन्छ है। यो सबै कुरामा चाहिँ हजुरहरू फोकस गर्नु, because स्टुडेन्टको लागि चाहिँ एउटा टाइम पनि धेरै महत्त्वपूर्ण कुरा हो साथीहरू, म भनिराख्नु पर्दैन, हामी सबै एडल्ट लर्निङमा छौँ। ल, भेक्टर चाहिँ दुई प्रकारको मैले भने, मेकानिकल भेक्टर र बायोलोजिकल भेक्टर।
सर, अलिकति डिस्टर्ब गरेँ मैले है।
अब मोस्ट इम्पोर्टेन्ट हाम्रो इक्जाम पोइन्ट अफ भ्यूको लागि मोस्ट इम्पोर्टेन्ट हाम्रो इक्जाम पोइन्ट अफ भ्यूको लागि केही केही भेक्टरहरूको नाम र त्यसले चाहिँ कुन डिजिज लगाउँछ त, कुन डिजिज गराउँछ भन्ने कुराको चार्ट चाहिँ हजुरहरूनिर यहाँ मैले राख्न गइराखेको छु।
साथीहरूले एकैछिन सर है। हेलो सर। सर, एक मिनट हजुरलाई डिस्टर्ब गरेँ है। यो अनावश्यक मेसेज चाहिँ नगर्नु होला ग्रुपमा है।
यो चाहिँ इक्जाम पोइन्ट अफ भ्यूको लागि धेरै इम्पोर्टेन्ट है। पहिलो कुरा त एउटा भेक्टरको नाम बुझ्न पर्यो हैन, र कुन रोग चाहिँ त्यो भेक्टरले चाहिँ सार्छ त्यो बुझ्न पर्यो, र त्यसको पोजिटिभ अर्गेनिजम चाहिँ के हो त्यो कुरा पनि इक्जामको लागि चाहिँ साह्रै नै इम्पोर्टेन्ट रहेको छ है। अब हामी कुरा गरौँ भेक्टर, त्यसपछि त्यो भेक्टरले सार्ने रोग चाहिँ कुन हो, डिजिज है, र त्यो डिजिजको पोजिटिभ एजेन्ट चाहिँ के हो त है, त्यो डिजिजको पोजिटिभ एजेन्ट चाहिँ के हो, यसको बारेमा चाहिँ म बताउँछु तपाईँहरूलाई है। सबभन्दा पहिला हामी मस्कुइटोमा आउँछौँ। मस्कुइटोमा एउटा भेक्टर छ यहाँ, ठिक छ, फिमेल एनोफिल मस्कुइटो, ठिक छ। यो भेक्टरले चाहिँ कुन डिजिज सार्छ त? यो भेक्टरले चाहिँ मलेरिया रोगलाई चाहिँ ट्रान्समिसन गर्छ, ठिक छ। मलेरिया रोगलाई चाहिँ ट्रान्समिसन गर्छ र यसको पोजिटिभ एजेन्ट चाहिँ के हो त भन्दा प्लाज्मोडियम स्पेसिस हो है। पोजिटिभ एजेन्ट के हो त? प्लाज्मोडियम स्पेसिस। धेरै इम्पोर्टेन्ट कुरा हो यो, ठिक छ। त कुन भेक्टरले चाहिँ मलेरिया रोग सार्छ, मलेरिया रोग लगाउँछ भन्यो भने फिमेल एनोफिल मस्कुइटो है। फिमेल एनोफिल मस्कुइटोले है, फिमेल एनोफिल मस्कुइटोले चाहिँ के गर्छ त? मलेरिया रोग सार्ने काम चाहिँ गर्छ है। हाम्रो नेपालको कन्टेक्स्टमा लोकसेवाको लागि यो सबै इम्पोर्टेन्ट छ। अर्को भेक्टर म भन्दैछु एडिस एजिप्टाई, ठिक छ। एडिस एजिप्टाई एउटा लामखुट्टे नै हो। यसले चाहिँ कुन रोग गराउँछ त भन्दाखेरि भने यसले चाहिँ डेङ्गु फिभर है, त्यसलाई हामीले ब्रेक बोन फिभर भनेर पनि बुझ्छौँ, ब्रेक बोन फिभर अथवा डेङ्गु फिभर हैन। र यसको पोजिटिभ एजेन्ट के हो भने डेङ्गु भाइरस, ठिक छ। यसको पोजिटिभ एजेन्ट के हो त? Dengue virus, okay. And then अर्को क्युलेक्स मस्कुइटो है त, अर्को भेक्टर क्युलेक्स मस्कुइटो लामखुट्टेकै प्रजाति हो। क्युलेक्सले चाहिँ कुन रोग सार्छ त भन्दाखेरि जापानिज इन्सेफ्लाइटिस, जापानिज इन्सेफलाइटिस र अर्को फाइलेरियासिस, फाइलेरियासिस, ठिक छ। जापानिज इन्सेफ्लाइटिसको पोजिटिभ एजेन्टको नाम के हो त? जापानिज इन्सेफ्लाइटिस भाइरस र फाइलेरियासिस रोगको पोजिटिभ एजेन्ट युचेरिया ब्यानक्रोफ्टी, डब्लु ब्यानक्रोफ्टी भनेर तपाईँले बुझे पनि हुन्छ है, विचेरिया ब्यानक्रोफ्टी, ठिक छ।
यो चाहिँ most common vector borne disease in Nepal, जसको चाहिँ डिजिज र पोजिटिभ एजेन्ट चाहिँ हामीले बुझ्नु पर्यो है। अर्को के त? स्यान्ड फ्लाई, ठिक छ। स्यान्ड फ्लाईले कुन रोग लगाउँछ त? स्यान्ड फ्लाईले कालाजार हैन। स्यान्ड फ्लाईले सार्ने भनेको कालाजार हो र कालाजारको अर्को नाम भनेको लेसमेनियासिस भनेर पनि हामी भन्छौँ, लेसमेनियासिस, ठिक छ। र यसको पोजिटिभ एजेन्टको नाम चाहिँ के हो त? लेसमेनिया डोनाभानी, लेसमेनिया डोनाभानी है। एन्ड then अर्को ऱ्याट फ्ली है त, ऱ्याट फ्लिया अथवा ऱ्याट फ्ली पनि एउटा भेक्टर हो, ठिक छ। यो चाहिँ कुन रोग सार्छ त भन्दाखेरि भने प्लेग रोग। पहिला पहिला प्लेगले महामारी नै गराउँथ्यो, धेरै मान्छेहरूको ज्यान जान्थ्यो है। यो मुसाको शरीरमा बस्ने एक किसिमको उपिया हो है। ऱ्याट फ्लिया भनेको मुसा नबुझ्नु होला, मुसाको शरीरमाथि बस्ने एक किसिमको भेक्टर उपिया हो। त्यसले चाहिँ ह्युमनमा प्लेग रोग सार्छ, ठिक छ। र प्लेगको कजेटिभ एजेन्टको नाम चाहिँ के हो त भन्दा यर्सिनिया पेस्टिज है, यर्सिनिया पेस्टिज धेरै इम्पोर्टेन्ट छ है। भेक्टर बोर्न डिजिजमा लगभग 100वटा भन्दा बढीको लिस्ट छ लोकसेवाको उसमा, बुकहरूमा, सिलेबसहरूमा, तर सबै घोकेर रटेर हामीले काम छैन साथीहरू। हेर्नुहोस् है, हाम्रो लोकसेवाको सिलेबसमा र नेपाल सरकारले मोस्ट कमन फोकस गरेको भेक्टर बोर्न डिजिज, जसको लागि नेपाल गभर्मेन्टको इन्भेस्टमेन्ट गरेको छ होइन, त्यसबाट नै बढी लोकसेवामा चाहिँ कुराहरू सोध्छ है। सो हामीले एटलिस्ट जुन इम्पोर्टेन्ट छ त्यसलाई त बिर्सिनै हुँदैन। र तपाईँलाई होइन म अझै पढ्छु, अझै एक्स्ट्रा केही कुरा जान्छु भने त्यसको लागि तपाईँले सेल्फ स्टडी गरेर झन् योभन्दा बढी पनि याद चाहिँ गर्न सक्नुहुन्छ होइन। तर एटलिस्ट यति चाहिँ याद गर्नुभयो भने इक्जाम पोइन्ट अफको लागि चाहिँ धेरै सफिसियन्ट छ है। ल, अब अर्को चाहिँ हामी यहाँनिर भेक्टरको नाम भन्छु, जसको नाम छ चिगर माइट। एउटा यो उपिया हो, यो पनि जङ्गलमा पाउँछ, चिगर माइट है। यो चिगर माइटले स्क्रब टाइफस सार्छ है त, स्क्रब टाइफस यो ब्याक्टेरियल डिजिज हो, स्क्रब टाइफस चाहिँ यो रोग हो हैन। र यसको कजेटिभ एजेन्टको नाम चाहिँ के हो भने ओरिएन्सिया सुसुगामुसी है त, ओरिएन्सिया सुसुगामुसी। लेख्दाखेरि चाहिँ टी लेखिन्छ तर टी चाहिँ साइलेन्ट हुन्छ है त, ओरिएन्सिया सुसुगामुसी, ठिक छ। एटलिस्ट हामीले लोकसेवाको सिलेबसको लागि यति मात्र पनि याद गर्यौँ भने यो चाहिँ हाम्रो लागि सफिसियन्ट हो है। र यही डिजिजहरूको बारेमा चाहिँ हामीले स्पेसली नेक्स्ट क्लासहरूमा चाहिँ पढ्नेछौँ है। अब चाहिँ हामी कुरा गर्छौँ यो डिजिजहरू जुन छ नि है, कस्तो कस्तो रोग हो हैन, एकर्डिङ टु माइक्रो अर्गानिजमको आधारमा यदि हामीले यसलाई क्लासिफिकेसन गर्यौँ भने यो कस्तो कस्तो रोग हो त, अलिकति यो पनि इक्जामहरूमा सोधिरहेको हुन्छ है। मलेरियाको कुरा गरौँ हैन, मलेरिया कस्तो प्रकारको रोग हो त भन्दा यो जुन प्लाज्मोडियम स्पेसिसले सर्छ नि त्यो भनेको प्रोटोजोआ हो है। त्यसलाई हामीले प्रोटोजोअल डिजिज अन्तर्गत चाहिँ पढ्छौँ, प्रोटोजोअल डिजिज हो, ठिक छ। र मोस्ट इम्पोर्टेन्ट भेक्टर बोर्न डिजिजमा नेपाल गभर्मेन्टले फोकस गरेको प्रोग्रामहरू डेङ्गुबाट प्रोग्राम पनि आउँछ र बेला बेलामा डेङ्गुको महामारी पनि नेपालमा भइरहेको छ। र डेङ्गु कस्तो प्रकारको रोग हो भने डेङ्गु चाहिँ भाइरल रोग हो, ठिक छ। त्यस्तै भेक्टर बोर्न डिजिजमा हामी कालाजरको बारेमा पनि पढ्नु पर्छ। कालाजर भनेको प्रोटोजोअल डिजिज हो, प्रोटोजोअल डिजिज।
सानो सानो बेसिक कुराहरू हामी जान्नै पर्छ है। कालाजार कस्तो डिजिज हो, प्रोटोजोल हो कि ब्याक्टेरियल हो, त्यति पनि मात्र जान्न सकिएन भने लोकसेवा आयोगको इक्जाममा झुकिन्छ। धेरै गाह्रो के सोध्छ र, यही सब सोध्ने हो। जापानिज इन्सेफ्लाइटिस भनेको कस्तो डिजिज हो त? यो भनेको भाइरल डिजिज हो। अघि जुन हामीले कुरा गऱ्यौँ नि प्लेग हैन, जुन चाहिँ मुसाको उपियाबाट लाग्छ प्लेग रोग, त्यो चाहिँ कस्तो डिजिज हो त भन्दा त्यो चाहिँ ब्याक्टेरियल डिजिज हो है, ब्याक्टेरियल डिजिज हो, ठिक छ। अरू कुरा गरौँ हामी स्क्रब टाइफस, ठिक छ, स्क्रब टाइफस हैन। स्क्रब टाइफस पनि कस्तो डिजिज हो त भन्दा ब्याक्टेरियल डिजिज हो है, ब्याक्टेरियल हुन्छ स्क्रब टाइफस हैन। अर्को हामी कुरा गरौँ फाइलेरियासिस, हात्तीपाइले रोग। फाइलेरियासिस कस्तो डिजिज होला? अब तपाईहरुले एउटा एन्सर दिनुहोस् त। ल अब चाहिँ हजुरहरूको पालो है। फाइलेरियासिस कस्तो डिजिज हो भन्नुहोस् त सबैजनाले। हो, अब चाहिँ हजुरहरूले भन्ने बेला भयो, सर मलाई काम दिनुहोस्, म काम माग्न आएको छु भने जस्तै हैन, सर मलाई क्वेसन सोध्नुहोस्, म कमेन्ट गर्न आएको जस्तै हैन, च्याटमा लेख्ने कमेन्ट गर्ने। ल अब सबैजनाले यहाँ के मेसेज बन्द भयो कि क्या हो? The host has disabled the direct message and group chat. A disable भइसकेको रहेछ त। Turn off notification. ल फाइलेरियासिस भनेको कस्तो डिजिज हो त भन्दा फाइलेरियासिस भनेको हेलमेन्थिक है, फाइलेरियासिस भनेको हेलमेन्थिक डिजिज हो, ठिक छ। यदि एटलिस्ट हामीले बेसिक कुराहरू हाम्रो इक्जाम पोइन्ट अफ भ्यूको लागि चाहिँ महत्त्वपूर्ण छ है। यति मध्ये धेरै साथीहरूलाई अपडेट छैन होला, धेरैले बिर्सिसक्नु भएको पनि हुनसक्छ। सबैलाई वास्तवमा पढेको कुरा सबैलाई याद हुन्छ भन्ने नि छैन, पढेको कुरा हामी बिर्सिन सक्छौँ है त, पढेको कुरा हामी बिर्सिन सक्छौँ, हाम्रो ह्युमन नेचर हो, बिर्सिनु पर्दछ हैन, नेचुरली हामी बिर्सिन्छौँ हैन। तर हामीले चाहिँ पढ्नु पर्छ है भन्ने कुरा चाहिँ कहिले बिर्सिनु हुँदैन, थोरै थोरै पढिराख्नु पर्यो, कन्टिन्युटी एन्ड कन्सिस्टेन्सी चाहिँ दिइराख्नु पर्छ है त। ल अब यसमा कति साथीहरूलाई यो स्क्रब टाइफस पनि नयाँ लाग्यो होला, कस्तो डिजिज हो? स्क्रब टाइफस भनेको ब्याक्टेरियल डिजिज हो। हामी एक एक यसको क्लिनिकल फिचरहरू पढ्छौँ। फाइलेरियासिसमै धेरैजनालाई कन्फ्युजन हुन्छ, हेलमेन्थिक इक्जाममा नलगाएर पारासाइटिक अथवा प्रोटोजोल लगाइदिन्छन् है त। कालाजारलाई धेरैजनाले ब्याक्टेरियल डिजिजमा सेलेक्ट गरिदिन्छ, तर के हो, प्रोटोजोल डिजिज हो हैन। एटलिस्ट हामीले यति बेसिक कुराहरू त इक्जाममा चाहिँ बुझ्न चाहिँ पर्दछ है। अब चाहिँ हामी यही भेक्टर बोर्न डिजिजमा हामी नयाँ टपिक चाहिँ पढ्न जाँदैछौँ। कुन टपिक त भन्दाखेरि भने the name of the topic is the malaria है, मलेरिया, ठिक छ। मलेरियालाई नेपालीमा औलो रोग भनेर पनि भन्छ, औलो रोग, ठिक छ। अघि नै हामी कुरा गऱ्यौँ कि मलेरिया कस्तो डिजिज हो त, यसको थोरै इन्ट्रोडक्सन हामी गरौँ हैन। कस्तो डिजिज हो malaria? Malaria is protozoal disease हैन। Malaria is protozoal disease. यसको पोजिटिभ अर्गानिजम जुन छ प्लाज्मोडियम स्पेसिस, त्यो भनेको प्रोटोजोआ हो है। And malaria is caused by है त, मलेरिया के कारणले गर्दा लाग्छ?
by, ठिक छ, मलेरिया के कारणले गर्दा लाग्छ, कज सोद्धाखेरि कुन पोजिटिभ एजेन्ट हो त्यसको, त्यो सोधिरहेको छ भनेर हामी बुझ्नुपर्छ, ठिक छ। Malaria is caused by Plasmodium है। अब प्लाज्मोडियमको पनि प्रकारहरू हुन्छ, हामी पढ्छौँ। अर्को कुरा कि मलेरिया is transmitted by है त, malaria is transmitted by, malaria रोग केले सार्छ, एक व्यक्तिबाट अरू व्यक्तिमा केले सार्छ, ट्रान्समिटेड बाई भनेर सोध्यो भने that is the female anopheles mosquito हैन, फिमेल एनोफिल मस्कुइटो, ठिक छ। अब यसैबाट कहिलेकाहीँ झुक्याएर तपाईँहरूलाई हतार हतार हुन्छ, टाइमको कमी हुन्छ इक्जाममा, यसलाई झुक्याएर क्वेसन सोध्न सक्छ कि malaria is caused by, मलेरियाको कारण चाहिँ के हो भनेर क्वेसन सोध्छ र अप्सन एमा दिइदिन्छ तपाईँलाई female anopheles mosquito, option बीमा दिइदिन्छ स्यान्ड फ्लाई, अप्सन सीमा दिन्छ क्युलेक्स हैन, एन्ड अप्सन डीमा दिन्छ तपाईँको के त भन्दा प्लाज्मोडियम। यस्तो इक्जामले झुक्याउन सक्छ नि है। लास्टमा दिइरहेछ प्लाज्मोडियम, स्टुडेन्टलाई हतार हतार हुन्छ र स्टुडेन्टले चाहिँ के गर्छ त भने यो मलेरिया के कारणले गर्दा लाग्छ भने त्यसले हतार हतारमा यो ए नम्बरकै अप्सन सेलेक्ट गरिहाल्छ, फिमेल एनोफिल मस्कुइटो हैन। तर के त्यो एन्सर राइट हुन्छ त? राइट हुँदैन, रङ हुन्छ है। यसको चाहिँ सही एन्सर के हुन्छ त भने प्लाज्मोडियम हुन्छ है। यहाँ मैले के बताएँ त, कज भनेर सोधिराखेको छ भने यसको पोजिटिभ एजेन्टको नाम चाहिँ लेख्ने हो, जुन चाहिँ प्लाज्मोडियम हो हैन। ट्रान्समिटेड भनेर चाहिँ सोध्यो भने है, ट्रान्समिटेड बाई भनेर सोध्यो भने हामीले चाहिँ फिमेल एनोफिल मस्कुइटो भनेर चाहिँ लेख्न चाहिँ पर्छ है, फिमेल एनोफिल मस्कुइटो लेख्न चाहिँ पर्छ ट्रान्समिटेड बाई सोध्यो भने है त। यो दुईटा कुरामा चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्छ इक्जाममा, ठिक छ। अर्को कुरा, यो मलेरिया कस्तो डिजिज हो भने कुन सिजनमा चाहिँ बढी लाग्छ त यो रोग, यसको म्याक्सिमम प्रिभ्यालेन्स है, मलेरियाको म्याक्सिमम प्रिभ्यालेन्स कुन महिनादेखि कुन महिनासम्म हुन्छ त भने जुलाईदेखि नोभेम्बर है, जुलाई टु नोभेम्बर, जुलाईदेखि नोभेम्बरसम्म चाहिँ मलेरिया बढी लाग्ने चाहिँ गर्छ, बढी यसको प्रिभ्यालेन्स, बढी केस देखा चाहिँ पर्छ, ठिक छ। अब मलेरियाको जुन भेक्टर छ नि हैन, यो भेक्टर पनि केही थरीहरू हुन्छ हैन। एउटा थरी के हुन्छ भने फिमेल एनोफिल क्युलिफ्यासिस है, एउटा भेक्टर चाहिँ के हुन्छ भने फिमेल एनोफिल क्युलिफ्यासिस र एउटा अर्को भेक्टर चाहिँ के हुन्छ भने फिमेल एनोफिल स्टाफेन्सी। यो यसको दुईटा भेक्टर चाहिँ बढी इपिडेमियोलोजीमा चाहिँ पाइएको छ हैन। जुन यो फिमेल एनोफिल क्युलिफ्यासिस भेक्टर जुन छ नि, त्यो चाहिँ एकदमै गाउँतिर है त, रुरल एरियातिर चाहिँ बढी पाउँछ र सहर बजारतिर फिमेल एनोफिल स्टाफेन्सी अर्बन एरियातिर है त, अर्बन एरियातिर यो चाहिँ के भन्छ भने फिमेल एनोफिल स्टाफेन्सी चाहिँ बढी पाउँछ, ठिक छ। त रुरल एरियामा कुन प्लाज्मोडियमको चाहिँ के अरे कुन यो फिमेल एनोफिल मस्किटोको भेक्टर बढी पाउँछ भनेर एक्जाममा सोध्छ भने हामीले के भन्नु पर्यो त? फिमेल एनोफिल क्युलिफेसिस है। र अर्बन एरियामा पाउने मस्कुइटो चाहिँ कुन हो त? फिमेल एनोफिल स्टेफेन्सी है। अब कुरा गरौँ हामीले यो जुन मलेरियाको स्पेसिस छ नि, कोजेटिभ एजेन्ट हैन, त्यसको नाम चाहिँ के छ त? प्लाज्मोडियम हैन। प्लाज्मोडियम स्पेसिसको पनि प्रकारहरू छ है। प्लाज्मोडियम स्पेसिसको पनि प्रकारहरू छ, ठिक छ। अब के के यसको टाइप्सहरू छ त अहिलेसम्म देखा परेको? एउटा छ प्लाज्मोडियम भाइभेक्स, ठिक छ। अर्को के छ त भन्दा प्लाज्मोडियम फ्याल्सिपेरम। अर्को छ प्लाज्मोडियम मलेरियाई है, प्लाज्मोडियम मलेरियाई। र अर्को चाहिँ के छ त भन्दा प्लाज्मोडियम नोलेसी है। प्लाज्मोडियम स्पेसिसमा Plasmodium falciparum, Plasmodium vivax, Plasmodium malariae, Plasmodium knowlesi र प्लाज्मोडियम ओभ्याली है, प्लाज्मोडियम ओभ्याली, ठिक छ, र प्लाज्मोडियम नोलेसी। जम्मा चाहिँ प्लाज्मोडियमको स्पेसिस अहिलेसम्म देखा परेको यो पाँचवटा छ। अरू पनि छ प्लाज्मोडियम स्पेसिस, तर हाम्रो पब्लिक हेल्थ कन्सर्नको लागि चाहिँ यो पाँचवटा चाहिँ मोस्ट इम्पोर्टेन्ट हामीले चाहिँ पढ्नु चाहिँ पर्छ, ठिक छ। अब यो प्लाज्मोडियमको जुन पाँचवटा टाइप छ नि, यसमा हामीले एक दुईटाको विशेष केही गुणहरू छन्, विशेष केही क्यारेक्टरहरू छ, यसको बारेमा चाहिँ हामी बुझौँ है। यो जुन प्लाज्मोडियम भाइभेक्स छ नि है, यो जुन प्लाज्मोडियम भाइभेक्स जुन छ नि हैन, यो प्लाज्मोडियम भाइभेक्स सबैभन्दा बढी पाउने मोस्ट कमन पाउने प्लाज्मोडियमको टाइप कुन हो भनेर इक्जाममा सोध्यो भने हामीले के भन्नु पर्यो त? प्लाज्मोडियम भाइभेक्स हो। पाँचवटा प्लाज्मोडियमको स्पेसिस जुन छ, प्रकार छ, त्यसमा सबभन्दा बढी मात्रामा पाउने भनेको है, सबभन्दा बढी मात्रामा पाउने भनेको चाहिँ के छ त भने प्लाज्मोडियम भाइभेक्स हो, मोस्ट कमन, ठिक छ। अर्को जुन छ यो प्लाज्मोडियम फ्याल्सिपेरम हैन, यो सबैभन्दा खतरनाक है त, सबैभन्दा डेन्जर मलेरिया है त, डेन्जर भन्न सक्छ अथवा इक्जाममा सबैभन्दा फ्याटल, फ्याटल भनेको ज्यान जान सक्ने है त। अनि सेरिब्रल मलेरिया, किन यसलाई चाहिँ डेन्जर भनिएको छ भने यो मलेरियाको जटिलताले गर्दा मस्तिष्कमा पनि मलेरिया हुन्छ, त्यसलाई हामीले सेरिब्रल मलेरिया भनेर चाहिँ भन्छौँ है। त प्लाज्मोडियम फ्याल्सिपरम सबैभन्दा है, सबैभन्दा डेन्जर मलेरिया, सबैभन्दा फेटल मलेरिया है चाहिँ कुन हो त भन्दा प्लाज्मोडियम फ्याल्सिपेरम हो हैन। अर्को चाहिँ के भन्छ भने नि, यो प्लाज्मोडियम भाइभेक्स जुन छ यो एकचोटि ठिक भएपछि पुनः बल्झिने सम्भावना चाहिँ यसमा बढी हुन्छ, रिल्याप्स चाहिँ यसमा कमन बढी हुन्छ, ठिक छ। प्लाज्मोडियम ओभालेमा पनि रिल्याप्स कमन हुन्छ है। रिल्याप्स सबभन्दा बढी कुनमा चाहिँ हुन्छ भनेर प्रश्न गर्यो भने हामीले प्रायोरिटी वानमा चाहिँ हामीले प्लाज्मोडियम भाइभेक्स है, प्लाज्मोडियम भाइभेक्स हामी भन्नु पर्यो। र रिल्याप्स कमन प्रायोरिटी टूमा चाहिँ हामीले प्लाज्मोडियम ओभ्यालेलाई चाहिँ लिनु पर्यो, ठिक छ। यति कुरा जस्ट हाम्रो एमसिक्यूमा अराइज गरिराख्ने कुराहरू हो यिनीहरू है। ल अब चाहिँ हामी थोरै यसको इन्क्युबेसन पिरियड पनि इक्जामको लागि धेरै नै इम्पोर्टेन्ट छ है।
इन्क्युबेसन पिरियड पनि इक्जाममा सोधिराखेको कुरा हो साथीहरू, ठिक छ। अब इन्क्युबेसन पिरियडको हामी यहाँनिर कुरा गर्दा है त, प्लाज्मोडियम भाइभेक्स यहाँनिर इन्क्युबेसन पिरियड आइपीबाट इन्क्युबेसन पिरियड भनेर बुझ्नु होला। प्लाज्मोडियम भाइभेक्सको इन्क्युबेसन पिरियड कति हो भने 14 दिन हो, ठिक छ, 14 डेज। र यसको एभरेजमा कति भनिएको छ भने 8 देखि 17 दिनसम्म, 8 दिनदेखि 17 दिनसम्म प्लाज्मोडियम भाइभेक्सको इन्क्युबेसन पिरियड है। प्लाज्मोडियम फ्याल्सिपेरमको है, प्लाज्मोडियम फ्याल्सिपेरमको इन्क्युबेसन पिरियड कति हो त भने 12 डेज है, जम्मा 12 दिन हो। र रेन्जमा कुरा गर्यो भने 9 दिनदेखि लिएर 14 दिनसम्म चाहिँ यसको इन्क्युबेसन पिरियड हो। त्यस्तै प्लाज्मोडियम मलेरियाको है, प्लाज्मोडियम मलेरियाको इन्क्युबेसन पिरियड कति हो त भन्दा 28 डेज, 28 दिन हो। र यसको रेन्जको कुरा गर्ने हो भने 18 देखि 40 दिनसम्म यसको इन्क्युबेसन पिरियड हो। त्यस्तै प्लाज्मोडियम ओभेली है, प्लाज्मोडियम ओभेलीको इन्क्युबेसन पिरियड 70 डेज हो र रेन्जको कुरा गर्दा 16 to 18 days. र प्लाज्मोडियम नोलेसी है, प्लाज्मोडियम नोलेसी जुन छ यसको इन्क्युबेसन पिरियड अननोन छ है। किन अननोन छ भने यो अहिलेसम्म ह्युमेनमा देखा परेको छैन, not in human है, मानिसमा देखा चाहिँ परेको छैन। तर रेयरली, ठिक छ, कुनै कुनै मानिस साउथ इस्ट एसियाको जङ्गलमा है, साउथ इस्ट एसियाको जङ्गलमा देखा चाहिँ परेको छ भनेर चाहिँ भन्छ। रेयर हो यो, प्लाज्मोडियम नोभेल्सी धेरै जसो देखा चाहिँ परेको छैन, ठिक छ। ल, एउटा मोस्ट इम्पोर्टेन्ट चाहिँ के छ त यो प्लाज्मोडियमको इन्क्युबेसन पिरियड र कतिवटा टाइप्स छ त्यो चाहिँ बुझ्नु पर्यो हैन। र रिल्याप्स सबभन्दा बढी कसमा हुन्छ त भन्दा प्लाज्मोडियम भाइभेक्समा बढी हुन्छ। तर प्लाज्मोडियम ओभ्यालेमा पनि रिल्याप्स हुन्छ, नहुने होइन। तर यो दुईटा मध्ये यो भाइभेक्स र ओभ्याले मध्ये रिल्याप्स चाहिँ कसमा बढी हुन्छ, पुनः बल्झिने भनेर भन्छ रिल्याप्सलाई, पुनः बल्झिने, एकचोटि ठिक भयो पुनः बल्झिने। यो भाइभेक्समा र ओभ्यालेमा रिल्याप्स चाहिँ कसमा बढी हुन्छ त भन्दाखेरि प्लाज्मोडियम भाइभेक्समा पुनः बल्झिने चाहिँ सम्भावना बढी हुन्छ। अब यसको किन हुन्छ सम्भावना रिल्याप्सको, त्यो चाहिँ हामी बिस्तारै लाइफ साइकलमा अब आउँदैछ, त्यसपछि हामीले पढ्दै जान्छौँ है। ल, अब एउटा इक्जाम पोइन्ट अफ भ्यूको लागि धेरै नै कन्फ्युजिङ, स्टुडेन्टहरूले गाह्रो मान्ने कुरा एउटा म तपाईँहरूले पढाउन गइराखेको छु। यो पनि इक्जामको लागि भेरी भेरी इम्पोर्टेन्ट छ है। ल, त्यो कुरा चाहिँ के छ त भन्दा मलेरियामा ज्वरो आउँछ है त। मलेरियामा के यसको मेन फिचर चाहिँ के हो त, फिभर चाहिँ मलेरियामा आउँछ हैन। अब फिभरको नेचर चाहिँ कस्तो हुन्छ, कति कति दिनमा फिभर आउँछ हैन, त्यसको ड्युरेसन चाहिँ कस्तो प्रकारको हुन्छ हैन, यो कुरा चाहिँ स्पेसिस पछि फरक चाहिँ है त। अब हामी यो प्लाज्मोडियमको स्पेसिस पछिको कुरा गर्छौँ। एउटा प्लाज्मोडियम भाइभेक्स, प्लाज्मोडियम फ्याल्सिपेरम हैन, प्लाज्मोडियम मलेरिया है, प्लाज्मोडियम ओभ्याली हैन, त्यस्तै प्लाज्मोडियम नोलेसी, ठिक छ। अब कति कति दिनमा, कति कति दिनको फरकमा चाहिँ यसको ज्वरो आउँछ त भन्ने कुरा चाहिँ हामी यहाँनिर हेर्छौँ है।
यो जुन प्लाज्मोडियम भाइभेक्स छ नि साथीहरू है, यसको जुन ड्युरेसन छ टाइम, यो चाहिँ तपाईँको 48 आवरको फरकमा आउँछ है त। 48 घन्टाको फरकमा ज्वरो चाहिँ आउँछ, 48 घन्टाको फरकमा आउँछ। फ्याल्सिपरममा नि त्यही हो, 48 आवर्सको फरकमा ज्वरो आउँछ। फरकमा एकचोटि ज्वरो आयो, अब अर्को ज्वरो चाहिँ 48 घन्टा पछि आउँछ। मलेरियामा चाहिँ 72 आवर्सको फरकमा आउँछ, ठिक छ। ओभालेमा चाहिँ 48 आवर्सको फरकमा आउँछ, यति ग्याप हुन्छ बिचमा। नोलेसीमा चाहिँ 24 आवर्सको फरकमा चाहिँ आउँछ, ठिक छ। अब यो प्लाज्मोडियम भाइभेक्स र प्लाज्मोडियम फ्याल्सिपरममा सबैभन्दा डेन्जर अघि नै मैले भने फ्याल्सिपरम हुन्छ हैन। र सबैभन्दा डेन्जरलाई हामीले जस्तो कि क्यान्सरमा भन्छ नि कि मालिग्नेन्ट क्यान्सर धेरै डेन्जर हुन्छ भनेर चाहिँ भन्छ नि त हैन। हो, त मालिग्नेन्ट मलेरिया भनेर फ्याल्सिपरमले चाहिँ भन्छ भनेर चाहिँ बुझ्नु होला। अब 48 घन्टाको फरकमा आइरहेछ भने कति दिनमा भनेर सोध्यो भने यो प्रत्येक 3 दिनमा है त, एभ्री थर्ड डेमा चाहिँ ज्वरो आउँछ। अब जस्तो कि आज कति गते भयो त, 12 गते भयो हैन। अब 12 गतेको 48 घन्टा भनेको 13 गते, 13 गते अनि 14 गते चाहिँ आउँदैन हैन। 48 घन्टा भनेको यो 24, यो 24, 14 गते चाहिँ आउँछ। त यो पहिलो दिन, यो दोस्रो दिन, यो तेस्रो दिन हैन। एभ्री थर्ड डेमा चाहिँ के हुन्छ त, ज्वरो आउँछ भाइभेक्समा है। अनि यसमा चाहिँ के भन्छ भने आफ्टर थर्ड डेज, 3 दिन पछि हैन। यसमा एभ्री फोर्थ डेमा चाहिँ ज्वरो आउँछ, 4 दिनमा चाहिँ ज्वरो आउँछ। अनि यसमा के भनिएको छ भने एभ्री सेकेन्ड डेमा ज्वरो आउँछ, एभ्री सेकेन्ड डेमा। र यो चाहिँ एभ्री 24 घन्टाको फरकमा एभ्री डे चाहिँ, तर नोलेसीमा धेरै चाहिँ देखिएको छैन हाम्रो कन्ट्रीतिर, यो फोरेनतिर चाहिँ देखिएको छ। अब यो चाहिँ त्यति धेरै इम्पोर्टेन्ट छैन, तर यो कहिलेकाहीँ सोधिन्छ कि भाइभेक्सको कति घन्टाको फरकमा ज्वरो आउँछ, 48 घन्टाको फरकमा। त्यस्तै फ्याल्सिपेरममा पनि 48 घन्टाको फरकमा, मलेरियामा 72 घन्टाको फरकमा, ओभ्यालेमा 48, 48को 3वटा, 1 2 3, भाइभेक्स, फ्याल्सिपेरम, ओभालेमा 48 48 घन्टाको फरकमा, नोलेसीमा 24 घन्टा, मलेरियामा सबभन्दा बढी प्लाज्मोडियम मलेरियामा 72 घन्टाको फरकमा चाहिँ ज्वरो चाहिँ आउँछ है। अब केही कुरा के छ भने केही यसको अदर्स नेमहरू पनि दिएको छ, ठिक छ। केही यसको अदर नेमहरू पनि दिएको छ, ठिक छ। अदर नेम्स जस्तो कि यो प्लाज्मोडियम भाइभेक्सको अर्को नाम के हो भनेर सोध्छ हैन। प्लाज्मोडियम भाइभेक्सको अर्को नाम चाहिँ के हो भने बिनाइन है त। बिनाइन भनेको धेरै मात्रामा पाउने र टर्सन हैन, बिनाइन टर्सन मलेरिया भनेर चाहिँ भन्छ हैन। यो प्रत्येक 3 दिनमा ज्वरो आउने हैन, टर्सन भनेको 3 दिनमा हैन। सो र बिनाइन भनेको धेरै हानि नोक्सानी नगर्ने, इजिली उपचार भएपछि ठिक भइहाल्ने र धेरै मात्रामा देखा पर्ने, त्यस कारणले गर्दा यसलाई बिनाइन भनिएको। बिनाइन धेरै मात्रामा देखिने र 3 दिनमा ज्वरो आउने कुनै छ त भाइभेक्स रहेछ। So Plasmodium vivax is a benign tertian malaria है। अर्को कुरा यहाँनिर प्लाज्मोडियम फ्याल्सिपरमको कुरा गर्ने हो भने यो फ्याल्सिपरम त डेन्जर छ। अब क्यान्सरमा मालिग्नेन्ट ट्युमरलाई हामी कति के भन्छौँ, बहुत डेन्जर, त मेटास्टासिस बढी हुन्छ, सर्ने चाहिँ बढी हुन्छ। त्यस्तै फ्याल्सिपरममा यो डेन्जर हुन्छ, यसले सेरिब्रल मलेरिया गराउँछ, ब्रेनको मलेरिया गराउँछ, बिरामीको ज्यान जाने जोखिम हुन्छ। त्यस कारणले गर्दाखेरि यसलाई मालिग्नेन्ट टर्सन मलेरिया भनेर भनेको छ है, मालिग्नेन्ट टर्सन मलेरिया ठिक छ। कहिलेकाहीँ यो पनि इक्जाममा सोध्छ, नसोध्ने होइन। Which of the following is also known as malignant टर्सन मलेरिया भनेर सोध्यो भने प्लाज्मोडियम फ्याल्सिपरम है। अब यो दुईटा एटलिस्ट हामीले याद गर्यो भने यो इक्जाम पोइन्ट अफ भ्यूको लागि चाहिँ भिभिआई, बिनाइन मलेरिया र मालिग्नेन्ट मलेरिया है। ल अब चाहिँ हजुरहरूको पालो है। यो बुझ्नु भएको छ नि बिनाइन टर्सन र मालिग्नेन्ट टर्सन मलेरिया कुरा, यो चाहिँ कुरा क्लियर भयो। ल अब सबै हाम्रो डियर स्टुडेन्ट साथीहरूले च्याटमा मेसेज गर्नुहोस् त। ओके दीपिका धामीजी यस भनेर लेख्नु भएको छ। ल अरू सबैजनाले बुझ्नु भयो त? मेसेज गर्नुहोस् त अब। ओके मुनाजी यस भेरी नाइस। ल सबैजनाले मेसेज गरिहाल्नुहोस् त, त्यसपछि म अगाडि बढ्छु है। ओके वन्स मोर, वन्स मोर, ठिक छ, once more Alisa Rai very nice, ठिक छ। हजुरहरूले बुझ्नु भएन भने म फेरि रिपिट गर्छु, केही छैन, भनिदिनुहोस् न सर, ठिक छ। ओके ज्योतिजी ल भन्नुहोस् त माथिको कुन सोध्नु छ? अझै डाउन गर्नु पर्यो? ओके ओके अझै डाउन गर्नु पर्यो, सोध्नुहोस् त। ल भन्नुहोस् त कुन सोध्नुहुन्छ यसमा? म चाहिँ हजुरहरूको मेसेज हेर्दैछु, सोध्नुहोस् त, प्लिज रिपिट। ल ठिक छ। अहिलेसम्म चाहिँ हामीले पढेको चाहिँ के त एक लाइनमा भन्दाखेरि कि प्लाज्मोडियम जम्मा कति प्रकारको छ हैन, प्लाज्मोडियम कति प्रकारको छ त भन्दाखेरि 5 प्रकारको छ हैन। र यो 5 टाइप्समा सबभन्दा बढी देखा पर्ने भनेको कुन हो त? प्लाज्मोडियम भाइभेक्स हो, जुन चाहिँ मोस्ट कमन हो है, जुन चाहिँ के हो त मोस्ट कमन हो। सबभन्दा डेन्जर भनेको प्लाज्मोडियम फ्याल्सिपरम हो है। याद गर्ने फर्मुला भनेर चाहिँ भन्नुभएको छ इन्क्युबेसन पिरियड भनेको। इन्क्युबेसन पिरियड याद गर्ने फर्मुला खासै छैन मसँग है, ठिक छ, खासै याद गर्ने यसको चाहिँ फर्मुला मसँग छैन है। धेरै फर्मुला को आइडियाले कहिलेकाहीँ झुकिन्छ झन् हैन। यसमा चाहिँ के छ भने इन्क्युबेसन पिरियडमा सबैभन्दा सानो इन्क्युबेसन पिरियड, कम दिनको इन्क्युबेसन पिरियड भनेर इक्जाममा सोध्न सक्छ। The shortest incubation period फ्याल्सिफरमको हुन्छ है। र सबभन्दा लामो इन्क्युबेसन पिरियड भनेको यो मलेरियाको हुन्छ, प्लाज्मोडियम मलेरियाको हुन्छ, ठिक छ। यो चाहिँ हामीले पढ्यौँ है। अर्को कुरा म्याक्सिमम प्रिभ्यालेन्स भनेको कुन महिनादेखि कुन महिनासम्म हुन्छ? जुलाईदेखि नोभेम्बरसम्म चाहिँ यसको म्याक्सिमम प्रिभ्यालेन्स। यो भनेको चाहिँ के हो भने म्याक्सिमम प्रिभ्यालेन्स भनेको यो महिनामा बढी मात्रामा मलेरियाको बिरामी देखिन्छ। तर आजकल त मलेरिया अहिले धेरै कम भइसकेछ, तर पब्लिक हेल्थ प्रब्लमको लागि चाहिँ छ, स्टिल अहिले पनि देखा परिरहेको हुन्छ, तर पहिलाको तुलनामा मलेरिया अहिले धेरै कम भयो। यदि देखियो भने यो जुलाईदेखि नोभेम्बर महिनामा चाहिँ देखा चाहिँ पर्छ है। असार महिनादेखि लिएर असार महिना पछि भनौँ न, बर्सातको महिनामा भनेर चाहिँ हामीले बुझाउँछ, तर इङ्ग्लिस महिनामा जुलाईदेखि नोभेम्बरसम्म है। ल यति कुरा चाहिँ हजुरहरूले बुझ्नु भएको होला है। ल अब हामी कुरा गरौँ कि यो मलेरिया जुन यसको प्लाज्मोडियम छ नि, मलेरियाको जुन पोजिटिभ एजेन्ट छ प्लाज्मोडियम हैन, यो प्लाज्मोडियमको जीवन चक्र हैन, लाइफ साइकल, मलेरियाको प्लाज्मोडियम स्पेसी छ, यसको जीवन चक्र है त, जीवन चक्र दुईवटा होस्टमा चाहिँ पुरा हुन्छ है, दुईवटा होस्टमा पुरा हुन्छ।
जीवन चक्र भनेको लाइफ साइकललाई हामी भन्छौँ, पुरा हुन्छ है। प्लाज्मोडियमको जीवन चक्र लाइफ साइकल कतिवटा होस्टमा पुरा हुन्छ भनेर इक्जाममा सोध्यो भने यो चाहिँ हामीले के भन्नु पर्यो त? यो चाहिँ दुईवटा है, धेरै इम्पोर्टेन्ट, डाइजेनेटिक पारासाइट भनेर दुईवटा होस्टमा चाहिँ पुरा हुन्छ है। एउटा होस्ट के त भन्दा हामी नै छौँ, एउटा होस्ट म्यान, र अर्को होस्ट पनि हामी सँगसँगै हुन्छ, रातिमा सुत्ने बेला मच्छरले त टोक्छ हैन। एउटा होस्ट के छ? मस्किटो छ, ठिक छ। अब यो दुईटा होस्टमा के हुन्छ त? मलेरियाको लाइफ साइकल पुरा हुन्छ है। कुनै पनि लाइफ साइकल पुरा हुनको लागि एउटा सेक्सुअल लाइफ साइकल हुन्छ र एउटा एसेक्सुअल लाइफ साइकल हुन्छ है। दुईटा चाहिँ लाइफ साइकलको स्टेप हुन्छ, एउटा सेक्सुअल लाइफ साइकल र एउटा एसेक्सुअल लाइफ साइकल, ठिक छ। अब मानिसमा कस्तो प्रकारको लाइफ साइकल हुन्छ भने एसेक्सुअल, ठिक छ, एसेक्सुअल लाइफ साइकल। यो भन्नुको अर्थ के हो भने जुन प्लाज्मोडियमको स्पेसिस छ नि, त्यसको जीवनचक्र पुरा हुने क्रममा व्यक्तिको शरीरमा जुन त्यसको डेभलपमेन्ट हुन्छ ह्युमनमा, त्यसमा मेल र फिमेल प्लाज्मोडियम चाहिँ छुट्टिँदैन, मेल र फिमेल ग्यामेटको चाहिँ स्टेप आउँदैन। सो यसलाई हामी के भन्छौँ त? एसेक्सुअल लाइफ साइकल भनेर चाहिँ भन्छौँ है त। अब एसेक्सुअल र मस्कुइटोमा चाहिँ कस्तो लाइफ साइकल पुरा हुन्छ त भने सेक्सुअल लाइफ साइकल चाहिँ मस्कुइटोमा पुरा हुन्छ। यो क्वेसन इक्जामको लागि चाहिँ इम्पोर्टेन्ट छ। म्यानमा एसेक्सुअल लाइफ साइकल र मस्कुइटोमा चाहिँ के त सेक्सुअल लाइफ साइकल है। एसेक्सुअल लाइफ साइकललाई चाहिँ हामीले सेकेन्ड्री होस्ट भनेर भन्छौँ है त। एसेक्सुअल लाइफ साइकल जसमा पुरा हुन्छ नि म्यानमा, म्यान चाहिँ के भयो त लाइफ साइकलको लागि सेकेन्ड्री होस्ट भयो, ठिक छ। मस्कुइटो चाहिँ के भयो त भने प्राइमरी होस्ट भयो है। मस्कुइटो कुन होस्ट भयो त? प्राइमरी होस्ट भयो है। र सेकेन्डरी होस्टलाई अर्को नामकरण के गरिएको छ भने इन्टरमिडिएट है त, इन्टरमिडिएट होस्ट भनेर यो चाहिँ तपाईँको सेकेन्डरी होस्टलाई इन्टरमिडिएट होस्ट भनेर पनि भनिन्छ। प्राइमरी होस्टको अर्को नाम भनेको डिफिनिटिभ होस्ट पनि हो। यो काम एउटै हो, नाम चाहिँ 10वटा हो, हामीले गाह्रो बनाइदिएको हो होइन। यो खोजकर्ताहरूले काम त एउटै हो नि, एसेक्सुअल र सेक्सुअल, यो किन बिना कामको इन्टरमिडिएट डेफिनेटिभ दिनु पर्यो होला, हामीले गाह्रो बनाएको है, यो गाह्रो बनाएको। र गाह्रो बनाए पनि हामी पनि बुझेको छौँ नि त, हामी पनि यसलाई सजिलो बनाउने तरिका जानेछौँ नि त। अब म तपाईँहरूलाई सजिलो बनाउने तरिका बताउँछु। मोस्ट अफ स्टुडेन्टले, राम्रो राम्रो विद्यार्थीले इक्जाममा गएर नि यो सेकेन्डरी होस्ट इन्टरमिडिएट हुन्छ कि डेफिनेटिभ हुन्छ, प्राइमरी होस्ट डेफिनेटिभ हुन्छ कि इन्टरमिडिएट हुन्छ, यो यहाँनिर आएर कन्फ्युज हुन्छ, यहाँनिर है, यहाँनिर आएर कन्फ्युज हुन्छ है, बिर्सिन्छ। सजिलो कुरा हो दिमागमा टिक्दैन, गाह्रो कुरा चाहिँ दिमागमा टिक्छ। सजिलो सजिलो कुरा गएर दिमागबाट फुत्त भाग्छ है। अब यसलाई टिकाउनको लागि अब मैले पढ्ने र पढाउने कुरामा म वास्तवमा धेरै फर्मुला सेट गरेर पढ्ने मान्छे र पढाउने मान्छे त होइन। मलाई फर्मुलाबाट धेरै डर लाग्छ। धेरै फर्मुला बनायो, इक्जाममा गएर कुनै पनि फर्मुला याद आएन भने धोका हुन्छ कि भनेर मैले पढ्ने बेलामा बहुत कम फर्मुला बनाएर पढ्थेँ कि बरु रिपिटेसन गर्ने, एउटै कुरालाई 10 चोटि रिपिट गर्ने होइन, तर धेरै फर्मुला चाहिँ नबनाउने भन्ने मेरो चाहिँ मान्यता। अब सबै विद्यार्थीको आफ्नो हुन्छ होइन, तैपनि त्यो सोच्दा सोच्दै मैले चाहिँ यसको लागि एउटा फर्मुला बनाएँ। के भने त है, मस्कुइटो डिएसपी भनेर है त, ठिक छ। डिएसपी पुलिस प्रशासनमा एउटा डिपार्टमेन्ट के अरे पद हुन्छ नि त, मस्कुइटो डिएसपी भनेर है त। मस्कुइटो के त भने डिफिनिटिभ होस्ट, डीबाट डिफिनिटिभ, डीबाट डिफिनिटिभ र एसबाट चाहिँ सेक्सुअल हैन।
र पीबाट के त भन्दा प्राइमरी। मस्कुइटो डिएसपी। अब एउटा याद गर्यो भने अर्को त याद गर्नै पर्छ। अब एउटा प्राइमरी छ भने सेकेन्डरी भइहाल्छ, सेक्सुअल छ भने एसेक्सुअल भइहाल्छ, डेफिनेटिभ छ भने इन्टरमिडिएट भइहाल्छ। हामीले एउटा कुरा मात्र याद गर्न सक्यो भने त्यो चाहिँ के छ त भन्दा अर्को याद भइहाल्छ है। अब यो फर्मुलामा म धेरै कन्फिडेन्स गर्ने मान्छे होइन है, फेरि तपाईँहरू यही याद गर्नु भने छैन, तपाईँहरूले आफ्नो तरिकाले बनाउन सक्नुहुन्छ। तर याद चाहिँ यो चाहिँ हुनु पर्यो कि म्यानमा एसेक्सुअल लाइफ साइकल र मस्कुइटोमा सेक्सुअल लाइफ साइकल, ठिक छ। एटलिस्ट यति चाहिँ याद चाहिँ हुनु पर्यो। ल, यहाँसम्म हामी सबैजनाले कुरा बुझेका छौँ त? ल, यहाँसम्म बुझिएको छ? मेसेज गर्नुहोस् त। दिपा, दीपिका, को को हुनुहुन्छ? गोमाजी, ओके ओके, बुझिएको छ है। ल, अब चाहिँ हामी पढ्छौँ के त भन्दा यसको लाइफ साइकल है, मलेरियाको life cycle. Life cycle of malaria. Okay, रमेशजीको पनि ठिक हो हैन। मलेरिया र उसमा चाहिँ के छ त भन्दा मलेरियामा चाहिँ मात्र म्यान सेकेन्ड्री होस्ट हुन्छ, यो पनि सही हो। र अरू प्रायः जसो डिजिजमा चाहिँ म्यान चाहिँ प्राइमरी होस्ट हुन्छ है, र मलेरियामा चाहिँ के हुन्छ त सेकेन्ड्री होस्ट हुन्छ। हामी अहिले मलेरिया फोकसमा भएर यो टर्म छुट्या छ, तैपनि रमेशजीलाई धेरै धेरै धन्यवाद सम्झाइदिनु भयो। अब लाइफ साइकल अफ मलेरिया है त, लाइफ साइकल मलेरिया कतिवटा होस्टमा कम्प्लिट हुन्छ त? दुईटा होस्टमा, एउटा चाहिँ म्यान र अर्को चाहिँ के त भने अर्को चाहिँ मस्कुइटो, म्यान र मस्कुइटो, ठिक छ। दुईटा होस्टमा चाहिँ लाइफ साइकल यसको कम्प्लिट हुन्छ हैन। अब हामी कुरा गरौँ म्यान हैन, मानिसमा मलेरियाको लाइफ साइकल जीवन चक्र पुरा हुने क्रममा के के घटनाहरू चाहिँ हुन्छ, के के परिवर्तनहरू हुन्छ प्लाज्मोडियममा, के के कुराहरू चाहिँ हुन्छ है। सबभन्दा बढी हामीले याद गर्ने भनेको के रहेछ भने नि अलिकति कन्सेप्ट हैन, म्यानमा असर गर्ने है त, म्यानमा असर गर्ने, एफेक्ट गर्ने अर्गेन, अङ्ग, म्यानमा असर गर्ने, इफेक्ट गर्ने अङ्ग भनेको चाहिँ कुन हो? अङ्ग अथवा पार्ट, भाग पनि हामी भन्न सक्छौँ। कुन भागमा चाहिँ एफेक्ट गर्छ भन्ने कुरा हजुरहरूले एकदमै केयरफुली याद के गर्नु होला भने मानिसमा असर गर्ने भनेको कहाँनिर त भन्दा लिभर, ठिक छ, लिभर र अर्को के त भन्दाखेरि भने आरबिसी है, यही दुईटाको खेल छ है त। मानिसको शरीरमा यो मलेरियाको जीवन चक्र पुरा हुने क्रममा यो प्लाज्मोडियम कहाँ कहाँ जान्छ त भन्दा हामी बुझ्नु पर्यो, एउटा लिभरमा र अर्को आरबिसीमा है। लिभर भने सबैले थाहा नै होला नि, अघि भन्दै हुनुहुन्थ्यो लिभर भने के कलेजो भन्न मिल्छ कि मिल्दैन हैन। एउटा चाहिँ लिभरमा है, अर्को चाहिँ के त भन्दाखेरि भने आरबिसीमा, ठिक छ। त के भन्छ भने मलेरियाको लाइफ साइकलमा यो प्लाज्मोडियम कहाँ कहाँ पुग्छ त लिभरमा र आरबिसीमा। एटलिस्ट हामीले यो पहिला बुझ्नु पर्यो, ठिक छ। दुईटा कुरा हामीले कन्सेप्ट चाहिँ बनाउनु पर्यो है। अब आरबिसी को अर्को नाम के हो त? एरिथ्रोसाइट हो, सबैजनालाई थाहा होला हैन। आरबिसी को अर्को नाम के हो त? एरिथ्रोसाइट हो हैन। आरबिसी को अर्को नाम के हो त? एरिथ्रोसाइट है। र एरिथ्रोसाइट भन्दा बाहिर है त, अब एउटा टर्म म तपाईहरुलाई बताउँछु। एरिथ्रोसाइट भन्दा बाहिर यदि प्लाज्मोडियम छ भने हैन, एरिथ्रोसाइट भन्दा बाहिर यदि प्लाज्मोडियम छ भने त्यसलाई हामी के टर्म दिन्छौँ भने है, त्यसलाई चाहिँ हामी के टर्म दिन्छौँ भने त्यसलाई चाहिँ हामी के टर्म दिन्छौँ भने प्री एरिथ्रोसाइटिक है त, प्री एरिथ्रोसाइटिक अथवा इक्जो एरिथ्रोसाइटिक। एकचोटि एकदम ध्यानले सुन्नु होला हजुरहरू, त्यसपछि म फेरि यसलाई एकचोटि रिभाइज पनि गर्छु। यो लाइफ साइकल बुझ्न धेरै गाह्रो हुन्छ स्टुडेन्टहरूलाई। अहिलेसम्म मैले के भने कि मलेरियाको लाइफ साइकलमा मानिसमा कसरी प्लाज्मोडियमको परिवर्तन हुन्छ, चेन्जेस हुन्छ। मानिसमा जाँदाखेरि असर गर्ने अङ्ग र भाग भनेको एउटा कलेजो हो, एउटा आरबिसी हो, रेड ब्लड सेल हैन। कलेजोलाई के अरे आरबिसीलाई चाहिँ हामीले एरिथ्रोसाइट भन्छौँ हैन। एरिथ्रोसाइट भन्दा बाहिरलाई हामी इङ्ग्लिस टर्म के दिन्छौँ त प्री, प्री भनेको बाहिर र एरिथ्रोसाइटिक, प्री पनि भन्न सक्छौँ अथवा एक्जो पनि भन्न सक्छौँ, एक्जो एरिथ्रोसाइटिक है। जस्ट इङ्ग्लिस बुझ्नु होला। एरिथ्रोसाइटिक भन्दा बाहिर है त, एरिथ्रोसाइटिक भन्दा बाहिर हुने लाइफ साइकललाई हामी के भन्छौँ त? प्री इरिथ्रोसाइटिक लाइफ साइकल भनेर चाहिँ भन्छौँ। के भन्छौँ त? प्री इरिथ्रोसाइटिक अथवा इक्जो एरिथ्रोसाइटिक। त आरबिसी भन्दा बाहिर के छ त? लाइफ साइकलमा आरबिसी भन्दा बाहिर त लिभर पर्छ हैन। जति पनि त्यो प्लाज्मोडियमको परिवर्तन हुने, चेन्जेस हुने यदि लिभरमा हुन्छ भने यसलाई हामीले प्री एरिथ्रोसाइटिक अथवा इक्जो एरिथ्रोसाइटिक भनेर चाहिँ भन्छौँ है। ल, अहिलेसम्म हामी के पढ्यौँ त? अहिलेसम्म हामी के पढ्यौँ कि म्यानमा हुने है त, ह्युमेनमा लाइफ साइकल कसरी कसरी हुन्छ भन्ने कुरा तिनवटा स्टेजमा चाहिँ पुरा हुन्छ है, तिनवटा स्टेजमा, ठिक छ। एउटा के छ त भन्दा प्री एरिथ्रोसाइटिक, जसलाई हामी के भन्छौँ? प्री एरिथ्रोसाइटिक अथवा इक्जो एरिथ्रोसाइटिक। अब यो चाहिँ कहाँ हुन्छ त भन्दा यो लिभरमा हुन्छ है त। यो कहाँ हुन्छ त? लिभरमा हुन्छ हैन। किन लिभरमा हुन्छ? त्यसको मिनिङ मैले तपाईँलाई बताएँ नि, प्री भनेको बाहिर र एरिथ्रोसाइट आरबिसी ब्लड सेल भन्दा बाहिर के छ त? लिभर सेल छ नि त हैन। अब दुई ठाउँमा त मात्र लाइफ साइकल भइरहेछ नि त, एउटा आरबिसीमा र एउटा लिभरमा। त आरबिसीमा हुने लाइफ साइकललाई चाहिँ हामीले एरिथ्रोसाइटिक भन्छौँ। यो 2 नम्बरको पोइन्ट एरिथ्रोसाइटिक हैन, एरिथ्रोसाइटिक लाइफ साइकल। आरबिसीमा हुने लाइफ साइकललाई हामी एरिथ्रोसाइटिक भन्छौँ। आरबिसी भन्दा बाहिर लिभरमा हुने लाइफ साइकल जुन हुन्छ प्लाज्मोडियमको, त्यसलाई हामीले प्री एरिथ्रोसाइटिक अथवा इक्जो एरिथ्रोसाइटिक भनेर चाहिँ भन्छौँ है। र अर्को चाहिँ एउटा के हुन्छ त भन्दा ग्यामेटोगोनी है, 3 नम्बरमा ग्यामेटोगोनी, यसको बारेमा पनि म तपाईँहरूलाई बताउँछु। ल, अब एकचोटि तपाईँहरूको पालो है, अब एकचोटि पालो, ठिक छ। ह्युमनमा प्लाज्मोडियमको लाइफ साइकल कतिवटा चरणमा कम्प्लिट हुन्छ रे? एउटा प्री एरिथ्रो, एउटा एरिथ्रो र एउटा ग्यामेटो, जम्मा 3 चरण है त। ह्युमनमा कति चरणमा? ह्युमनमा कति चरण? जम्मा 3वटा हैन, प्री एरिथ्रोसाइटिक, एरिथ्रोसाइटिक र ग्यामेटोगोनी, ठिक छ, जम्मा 3, ठिक छ। ल, अब म फेरि तपाईँहरूलाई कुरा गर्छु कि मान्नुहोस् यो चाहिँ के छ भने यो चाहिँ एउटा व्यक्ति हो हैन, यो चाहिँ एउटा व्यक्ति, ठिक छ, यो चाहिँ एउटा व्यक्ति र यो चाहिँ एउटा मच्छर, यो चाहिँ एउटा लामखुट्टे हैन, यो चाहिँ एउटा लामखुट्टे र यो लामखुट्टेले मलेरियाको पारासाइट बोकेको छ, यो लामखुट्टेले मलेरियाको पारासाइट बोकेको छ र यो हेल्दी व्यक्तिलाई चाहिँ त्यो मलेरियाको लामखुट्टेले चाहिँ यसलाई गएर यहाँनिर टोक्यो भने यो मस्किटोले मलेरियाको पारासाइट जुन बोकेको हुन्छ नि प्लाज्मोडियम हैन, त्यो प्लाज्मोडियमको रूप जुन हुन्छ नि, यसले बोकेको जुन प्लाज्मोडियमको रूप जुन हुन्छ नि, त्यसको नाम चाहिँ के हुन्छ त भन्दा स्पोरोजोइट हुन्छ। के हुन्छ त? स्पोरोजोइट है, स्पोरोजोइट है। अब तपाईलाई म भन्छु यो स्पोरोजोइट के हो त? स्पोरोजोइट यो मलेरियाको प्लाज्मोडियम नै हो, तर लाइफ साइकलको क्रममा जस्तो कि एउटा यो प्लाज्मोडियम भयो, यो चेन्ज भएर यस्तो भयो, यो चेन्ज भएर यस्तो भयो, यो चेन्ज भएर यस्तो भयो, यो सबै प्लाज्मोडियम नै हो, तर समय क्रम अनुसार यसको रूप, यसको साइज, यसको रङ्ग फेरिएको छ। त्यस्तै अब यो स्पोरोजोइट के हो त? स्पोरोजोइट भनेको प्लाज्मोडियमकै प्रकार हो, प्लाज्मोडियमकै रूप हो हैन, जुन चाहिँ के छ त भन्दा जब यसले चाहिँ यो ह्युमेनलाई टोक्छ नि, यो मस्किटोले ह्युमेनलाई टोक्छ नि, अनि स्पोरोजोइट के हुन्छ त भन्दा व्यक्तिको शरीरमा प्रवेश गर्छ, व्यक्तिको शरीरमा प्रवेश गर्छ र व्यक्तिलाई चाहिँ के गराउँछ त? इन्फेक्सन गराउँछ। के गराउँछ रे? व्यक्तिलाई चाहिँ इन्फेक्सन गराउँछ, ठिक छ। त्यस कारणले गर्दा इन्फेक्टिभ स्टेज है, infective stage for human हैन, ह्युमेनको लागि चाहिँ इन्फेक्टिभ स्टेज के हो भनेर इक्जाममा भन्छ भने then हामी के भन्छौँ त साथीहरू? स्पोरोजोइट हो भनेर चाहिँ भन्छौँ। कति सजिलो है, धेरैलाई गाह्रो लागिरहला के होला यो स्पोरोजोइट, इन्फेक्टिभ स्टेज के होला हैन, धेरैलाई गाह्रो हुन्छ, बुझ्न नसकिरहेको हुन्छ हैन। स्पोरोजोइट भनेको ह्युमन शरीरमा प्रवेश गर्दाखेरि हैन जुन चरण हुन्छ प्लाज्मोडियमको, त्यसलाई हामी के भन्छौँ त? त्यसलाई चाहिँ हामीले के भन्छौँ त? स्पोरोजोइट भनेर चाहिँ भन्छौँ है। ल, अब एकचोटि म फेरि हजुरहरूलाई होल्ड गरेँ, यहाँसम्म सबैले बुझ्नु भएको छ त? एकचोटि मेसेज गरिहाल्नुहोस् त, then म अगाडि बढाउँछु र लाइफ साइकल कम्प्लिटली तपाईँहरूले बुझ्ने गरी बताइदिन्छु है। ओके, ल, अब बुझ्नु भएको छ भने अब सबैले मेसेज गर्नु होला है। अब तपाईँहरूकै पालो छ बढी। अब तपाईँहरूले भन्नु होला सर मलाई काम दिनुहोस्, म चाहिँ काम गर्छु, काम गरेर देखाउँछु, म एन्सर दिएर देखाउँछु भन्नुहोस् न होइन। के भन्छ भने चाहिँ व्यक्तिको शरीरमा प्लाज्मोडियमको कुन स्टेज प्रवेश गर्यो रे? स्पोरोजोइट चाहिँ प्रवेश गर्यो हैन। व्यक्तिको शरीरमा कुन स्टेज प्रवेश गर्यो? होइन होइन, ए घन्टी होइन, घन्टी होइन है साथी, म जस्ट ट्रोल मात्र गरे हो है। के भन्छ भने चाहिँ व्यक्तिको शरीरमा कुन चाहिँ प्रवेश गर्यो रे? स्पोरोजोइट हैन, स्पोरोजोइट, ठिक छ। अब यो स्पोरोजोइट जुन प्लाज्मोडियमको स्पोरोजोइट छ नि, स्पोरोजोइट त्यो शरीरमा प्रवेश गरिसकेपछि हैन ब्लड स्ट्रिमको माध्यमबाट त्यो सिधै कहाँ पुग्छ त? लिभरमा पुग्छ है। सिधै कहाँ पुग्छ त? है, सिधै कहाँ पुग्छ त भन्दा लिभरमा पुग्छ, ठिक छ। कहाँ पुग्यो? लिभरमा। स्पोरोजोइट कहाँ पुग्यो त? लिभरमा पुग्यो। र लिभरमा पुगेपछि यो स्टेजलाई हामी एक नम्बरको स्टेज के भन्यौँ त? प्री एरिथ्रोसाइटिक स्टेज भनेर भन्यौँ। प्री एरिथ्रोसाइटिक स्टेज भनेर चाहिँ भन्यौँ है त। मलेरियाको पारासाइट स्पोरोजोइट ह्युमन बडीमा पुग्यो हैन, र त्यो स्टेजलाई चाहिँ हामी के भन्छौँ त? प्री एरिथ्रोसाइटिक स्टेज भनेर चाहिँ भन्छौँ है त। अब पोइन्ट वाइज हामीले बुझ्नु पर्यो कि यो प्री एरिथ्रोसाइटिक स्टेजमा गइसकेपछि हैन, जब लिभरमा पुगिसकेपछि के के त्यहाँनिर चाहिँ चेन्ज हुन्छ भनेर चाहिँ हामीले बुझ्नु पर्यो हैन। अब त्यहाँनिर के हुन्छ त प्री एरिथ्रोसाइटिकमा गइसकेपछि यो जुन स्पोरोजोइट हुन्छ नि, त्यो आफ्नो सङ्ख्यालाई चाहिँ वृद्धि गर्छ, आफ्नो सङ्ख्यालाई चाहिँ बढाउँछ। अब यो मानुस एउटा स्पोरोजोइट छ भने यहाँनिर आफ्नो सङ्ख्या वृद्धि गर्छ र कस्तो वृद्धि गर्छ भने एसेक्सुअली है त, एसेक्सुअली लाइफ साइकलको हिसाबले एसेक्सुअली आफ्नो वृद्धि गर्ने काम गर्छ, ठिक छ, लिभरमा चाहिँ है। र यो वृद्धि गर्दा गर्दै गर्दा गर्दै एसेक्सुअली वृद्धि गर्दा गर्दै के गर्छ त भन्दा एउटा स्ट्रक्चर बनाउँछ आफ्नो। के बनाउँछ त? आफ्नो एउटा सेप बनाउँछ, ठिक छ, आफ्नो एउटा स्ट्रक्चर बनाउँछ। अब यो स्ट्रक्चर भित्र त्यो स्पोरोजोइटहरू चाहिँ के गर्छ त बस्छ, हैन। र यो स्ट्रक्चरको नाम चाहिँ के छ त भन्दाखेरि भने साइजोन्ट है त। यो स्ट्रक्चरको नाम चाहिँ के हो त? साइजोन्ट हो, ठिक छ। अब म तपाईँहरूलाई सोध्छु कि साइजोन्ट भनेको चाहिँ के होला मलेरियाको लाइफ साइकलमा, हैन? मलेरियाको लाइफ साइकलमा साइजोन्ट भनेको चाहिँ के हो भने जब मलेरियाको प्यारासाइट लिभरमा पुग्छ, स्पोरोजोइट चाहिँ लिभरमा पुग्छ, त्यहाँ चाहिँ के गर्छ त एसेक्सुअली लाइफ साइकल गर्छ, आफ्नो सङ्ख्यालाई वृद्धि गर्छ, हैन। आफ्नो सङ्ख्यालाई वृद्धि गर्ने क्रममा के हुन्छ त त्यहाँनिर एउटा यस्तो स्ट्रक्चर बनाउँछ, हैन। र त्यो स्ट्रक्चरभित्र पनि प्लाज्मोडियमहरू बस्छ यो स्पोरोजोइटको रूपमा। त्यसलाई हामी के भन्छौँ त साइजोन्ट भनेर चाहिँ भन्छौँ है। त्यसलाई चाहिँ हामी के भन्छौँ त साइजोन्ट भनेर चाहिँ भन्छौँ, ठिक छ। अब यहाँनिर चाहिँ के हुन्छ त भने, यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि भने यो स्पोरोजोइट जुन हुन्छ नि, यो स्पोरोजोइट हुन्छ, त्यो स्पोरोजोइट चाहिँ डेभलप हुन्छ है। यहाँ के हुन्छ त स्पोरोजोइट चाहिँ के हुन्छ त डेभलप हुन्छ। केमा डेभलप हुन्छ त भन्दाखेरि भने मेरोजोइटमा डेभलप हुन्छ, मेरोजोइट हैन, मेरोजोइट। अब तपाईलाई सोध्छु कि मेरोजोइट के हो? मेरोजोइट पनि प्लाज्मोडियमकै स्पेसिस हो, जुन पहिलाको नाम यसको स्पोरोजोइट थियो। अब यो विकसित भइसकेपछि यसको नाम के भयो त मेरोजोइट है। अब मेरोजोइट भएपछि के हुन्छ त भन्दा यो साइजोन्ट जुन छ नि साथीहरू है, यो जुन साइजोन्ट छ नि यहाँनिर, यो साइजोन्ट चाहिँ के हुन्छ त ब्रेक हुन्छ। र ब्रेक भएपछि यो मेरोजोइन्टहरू के हुन्छ त बाहिर निस्किन्छ। मेरोजोइन्ट कहाँ निस्किन्छ त बाहिर निस्किन्छ है। एउटा काम चाहिँ यो हुन्छ है। अर्को चाहिँ के हुन्छ त भन्दाखेरि भने कि केही नर्मली चाहिँ के छ त भन्दा स्पोरोजोइटहरू हैन, स्पोरोजोइटहरू मेरोजोइन्टमा, स्पोरोजोइटहरू मेरोजोइटमा चाहिँ के हुन्छ त चेन्ज भइरहेको हुन्छ है, यहाँ आएर चेन्ज भइरहेको हुन्छ हैन। तर केही स्पोरोजोइटहरू मेरोजोइन्टमा चाहिँ चेन्ज हुँदैन, ठिक छ, मेरोजोइन्टमा चाहिँ चेन्ज हुँदैन है। सिधै स्पोरोजोइटहरू केही गएर लिभरमा चाहिँ लुकेर बसिहाल्छ। के गर्छ रे? लिभरमा चाहिँ लुकेर बसिहाल्छ। र यो लुकेर बसेको है त, लुकेर बसेको पार्टलाई चाहिँ के भन्छ त भन्दा हिप्नोजोइट भन्छ। के भन्छ त? हिप्नोजोइट, ठिक छ। यसलाई हामी के भन्छौँ त? हिप्नोजोइट है। र भोलिको दिनमा यही हिप्नोजोइटले चाहिँ के गर्छ त भने मलेरिया रिल्याप्स गराउँछ। के गराउँछ रे? मलेरिया रिल्याप्स गराउँछ। ल ठिक छ। अब एकचोटिमा वास्तवमा भन्ने हो भने एकचोटिमा म आफै बुझेको थिइनँ यो। म पढ्ने बेलामा म 7-8 चोटिमा म आफै बुझेको मान्छे, तर अब चाहिँ इजिली बुझिन्छ। अब हेर्नुहोस् है, तपाईँहरूको पनि एकचोटि होला, त्यसकारण बुझ्नु भएन। एकचोटि म फेरि यसलाई रिपिट गर्छु, त्यसपछि बुझ्नुहुन्छ है। पहिलो कुरा के छ भने यहाँसम्म त तपाईँहरूलाई क्लियर होला कि जब मस्कुइटोले व्यक्तिलाई टोक्छ नि, उसको शरीरमा प्लाज्मोडियमको स्पोरोजोइट जान्छ। त व्यक्तिको शरीरमा स्पोरोजोइट प्रवेश गर्छ, त्यसलाई हामी के भन्छौँ त व्यक्तिको लागि इन्फेक्टिभ स्टेज स्पोरोजोइट भयो।
यहाँसम्म क्लियर छ है। अब कुरा गरौँ कि व्यक्तिको शरीरमा जब स्पोरोजोइट जान्छ नि, पहिलो कहाँनिर पुग्छ त भन्दा लिभरमा पुग्छ है। जब स्पोरोजोइट प्रवेश गरेपछि कहाँ पुग्छ त? लिभरमा पुग्छ है। र लिभरमा पुगेपछि त्यो स्पोरोजोइटले आफ्नो सङ्ख्यालाई बढाउँछ। के गर्छ त भन्दा आफ्नो सङ्ख्यालाई बढाउँछ, वृद्धि गर्छ है। र वृद्धि गर्ने क्रममा के हुन्छ त? एउटा यस्तो स्ट्रक्चर बनाउँछ। यो स्ट्रक्चरको नाम, यो गोलो स्ट्रक्चरको नाम चाहिँ के हो त? साइजोन्ट हो। र यो साइजोन्टहरू यहाँ धेरै सङ्ख्या भइसकेपछि यो साइजोन्टहरू आफै फुट्छ र फुटेपछि यो स्पोरोजोइटहरू बाहिर निस्किन्छ र साइजोन्टबाट बाहिर निस्केको स्पोरोजोइटको नाम के भइहाल्छ त भन्दा मेरोजोइट भइहाल्छ। के भइहाल्छ त? मेरोजोइट भइहाल्छ है। अब के हुन्छ त भन्दा धेरै जसो प्राय जसो स्पोरोजोइट म्याच्योर भएर मेरोजोइटमा भइहाल्छ। केही थोरै स्पोरोजोइट चाहिँ म्याच्योर हुँदैन, इम्याच्योर नै रहन्छ र त्यो लिभरमा गएर लुकेर बसिहाल्छ कुनै भागमा। त्यसलाई हामी के भन्छौँ त? हिप्नोजोइन्ट भनेर चाहिँ भन्छौँ। डर्मेन्ट स्टेज, लुकेर बसेकोलाई हामी के भन्छौँ त? हिप्नोजोइन्ट भनेर भन्छौँ। र यही हिप्नोजोइन्ट जुन यहाँ लुकेर बसेको हुन्छ नि, भोलिको दिनमा यही गएर के गराउँछ त? रिल्याप्स मलेरिया गराउँछ। के गराउँछ त? रिल्याप्स मलेरिया गराउँछ है। अब तपाईँहरूलाई केही नभए भने 30% त यो बुझाइमा अलिकति बुस्ट गरेको होला, बुझ्नुभयो होला है। अब यहाँबाट म तपाईँहरूलाई प्रश्न गर्छु अनि बल्ल बुझ्नुहुन्छ है। ल, क्वेसन नम्बर 1 मा चाहिँ के छ भन्दा कि ह्युमनको शरीरमा है त, ह्युमन शरीरमा प्लाज्मोडियमको कुन स्टेज है त, प्लाज्मोडियमको कुन स्टेज प्रवेश गर्छ भन्नुहोस् त। ल सबैले भन्नुहोस्, स्पोरोजोइट, स्पोरोजोइट हैन, स्पोरोजोइट प्रवेश गर्छ है। क्वेसन नम्बर 2 मा छ, त्यसपछि स्पोरोजोइट कहाँ पुग्छ? ल त्यसपछि स्पोरोजोइट कहाँ पुग्छ? ल यतिको मात्र एन्सर दिनु। स्पोरोजोइट कहाँ पुग्छ? सबैले एन्सर दिनु होला। त्यसपछि स्पोरोजोइट कहाँ पुगिरहेछ त? लिभरमा पुगिरहेछ हैन। क्वेसन नम्बर 3 छ यहाँहरूको लागि कि लिभरमा गएर हैन, लिभरमा गएर कस्तो कस्तो घर बनाइरहेछ के, कस्तो स्ट्रक्चर बनाइरहेछ। स्ट्रक्चर भनेको लिभरमा गएर घर बनाइरहेछ भनेर बुझ्नु न, कस्तो स्ट्रक्चर बनाउँछ हैन। हो, स्ट्रक्चर भनेको लिभरमा गएर त्यसले घर बनाउँछ। त्यो घरको नाम चाहिँ के हो त भन्दा साइजोन्ट, SCHIZONT। त्यो घरको नाम के हो त? साइजोन्ट हैन। अब घरमा धेरै मान्छेहरू भएपछि के हुन्छ त? घरबाट मान्छेहरू त बाहिर निस्किन्छ नि त, घरबाट मान्छेहरू त बाहिर निस्किन्छ। अब साइजोन्ट फुट्नु पर्यो बाहिर निस्किनको लागि हैन। अब साइजोन्ट के हुन्छ त? रप्चर हुन्छ हैन। साइजोन्ट के हुन्छ त? रप्चर हुन्छ। अब साइजोन्ट रप्चर भयो भने के निस्किन्छ त? त्यही स्पोरोजोइटको नाम भइहाल्छ के त? मेरोजोइट। त्यो सजिलो कुरा छ हैन। त्यही स्पोरोको नाम के भइहाल्छ त? मेरोजोइट भइहाल्छ है। ल अब क्वेसन नम्बर 4 मा 5 मा छ है कि केही केही है त थोरै मात्रामा जुन स्पोरोजोइट हुन्छ नि, स्पोरोजोइट केमा चेन्ज भइरहेछ? मेरोजोइटमा। त केही स्पोरोजोइट मेरोजोइट हुँदैन है त, मेरोजोइटमा चेन्ज हुँदैन है त, मेरोजोइटमा चेन्ज हुँदैन र पुनः लिभरमा बस्छ हैन, पुनः लिभरमा बस्छ है। त्यसलाई चाहिँ के भनिन्छ त? त्यसलाई चाहिँ के भनिन्छ भने हिप्नोजोइट भनेर चाहिँ भन्छ, हिप्नोजोइट्स, ठिक छ। र यो हिप्नोजोइटले के गराउँछ त भन्दा रिल्याप्स मलेरिया गराउँछ है। यो हिप्नोजोइटले के गराउँछ अरे? यसले चाहिँ रिल्याप्स मलेरिया गराउँछ, ठिक छ। यो हिप्नोजोइटले रिल्याप्स मलेरिया गराउँछ। अहिलेसम्म मैले योभन्दा बढी केही पढाएको छैन है।
साथीहरू। अहिलेसम्म मैले यति मात्र पढाएको। ल, यहाँसम्म क्लियर छ? हो। त यो जति पनि यो घटना भयो नि, यो जति पनि यो चेन्जेसहरू भयो, यहाँसम्मको चेन्जेसलाई हामी के भन्छौँ त भन्दा प्री एरिथ्रो भन्छौँ। के भन्छौँ त? Pre erythrocytic life cycle भनेर चाहिँ भन्छौँ। यहाँसम्म जति चेन्जेस भयो यसलाई चाहिँ हामी के भन्छौँ त? प्री एरिथ्रोसाइटिक लाइफ साइकल भनेर चाहिँ भन्छौँ है। अब चाहिँ के हुन्छ त भन्दा यो प्री एरिथ्रोसाइटिक लाइफ साइकल सकेपछि हैन, अब यो जुन मेरोजोइटमा चेन्ज भएको थियो नि, लास्टमा के चेन्ज भयो त? मेरोजोइट हैन, धेरै जसो मेरोजोइटमा चेन्ज भयो हैन। केमा चेन्ज भयो त? मेरोजोइटमा चेन्ज भयो हैन। अब त्यो मेरोजोइट है, अब त्यो मेरोजोइट कहाँ पुग्छ त भन्दाखेरि त्यो मेरोजोइट कहाँ पुग्छ त? यो चाहिँ आरबिसीमा पुग्छ है। कहाँ पुग्छ रे? आरबिसीमा पुग्छ, ठिक छ। आरबिसीमा पुगिसकेपछि यसलाई हामी के भन्छौँ त? Erythrocytic life cycle, erythrocytic life cycle भन्छौँ। किनभने आरबिसीको अर्को नाम के हो त? एरिथ्रोसाइट हो हैन। यसलाई हामी के भन्छौँ त? एरिथ्रोसाइटिक लाइफ साइकल भनेर चाहिँ भन्छौँ। ल, अब मान्नुहोस् कि यो चाहिँ आरबिसी हो है, यो चाहिँ के हो त? आरबिसी हो है, यो चाहिँ आरबिसी हो है। अब यो मेरोजोइट यहाँनिर आएर आरबिसीलाई के गर्छ त भन्दा एट्याक गर्छ है। आरबिसीलाई के गर्छ त? एट्याक गर्छ, ठिक छ। अब आरबिसीलाई एट्याक गरिसकेपछि के हुन्छ त भन्दा यो मेरोजोइट हैन, यो मेरोजोइट फेरि अब यसको चेन्जेस हुन्छ, यसको नाम चेन्ज हुन्छ है त। यसको नाम चेन्ज भएर यसको नाम के हुन्छ भने इम्याचुअर ट्रोफोजोइट यसको नाम हुन्छ। के नाम हुन्छ त? इम्याचुअर ट्रोफोजोइट यसको नाम हुन्छ, ठिक छ। के हुन्छ भने धेरै जसो मेरोजोइटहरू केमा चेन्ज हुन्छ त? इम्याचुअर ट्रोफोजोइटमा चेन्ज हुन्छ। ट्रोफोजोइट कुन स्टेजमा देखा पर्छ भन्दाखेरि यो आरबिसी को निर पुगेपछि एरिथ्रोसाइटिक लाइफ साइकलमा यो ट्रोफोजोइट चाहिँ बन्छ है त। मेरोजोइटबाट के बनिरहेछ त? ट्रोफोजोइट बनिरहेछ। र आरबिसीलाई एट्याक चाहिँ कसले गरिरहेछ त? मेरोजोइटले गरिरहेछ। कसले एट्याक गरिरहेछ त? आरबिसीलाई मेरोजोइटले गरिरहेछ। त जब मेरोजोइटले यो आरबिसीलाई एट्याक गर्छ, आरबिसीको ब्रेकडाउन गर्छ नि, अनि बिरामीलाई चाहिँ के हुन थाल्छ भने ज्वरो आउन थाल्छ है। आरबिसीको ब्रेकडाउन भएपछि जुन ज्वरो आउँछ नि त्यसलाई हामी के भन्छौँ त? क्लिनिकल मलेरिया भनेर। के भन्छौँ त? क्लिनिकल मलेरिया भनेर चाहिँ भन्छौँ, ठिक छ। ल, अब के हुन्छ भने धेरै जसो मेरोजोइटहरू इम्याचुअर ट्रोफोजोइटमा चेन्ज हुन्छ है। तर फेरि यो मान्नुहोस् कि यो आरबिसी हो हैन, अब यो आरबिसीमा पनि एउटा स्ट्रक्चर मेरोजोइटहरूले बनाइहाल्छ जसलाई हामी के भन्छौँ त? साइजोन्ट भनेर भन्छौँ। जसलाई हामी के भन्छौँ त? साइजोन्ट भन्छौँ। र यो साइजोन्टभित्र के हुन्छ त? मेरोजोइट चेन्ज हुँदैन है। मेरोजोइट फेरि केमा चेन्ज भइहाल्छ त? मेरोजोइट फेरि केमा चेन्ज भइहाल्छ त? स्पोरोजोइटमा चाहिँ चेन्ज भइहाल्छ। केमा चेन्ज भइहाल्छ त? स्ट्रक्चर ल, अब चाहिँ के हुन्छ त? यो केही मेरोजोइटहरू इमेच्योर ट्रोफोजोइटमा चेन्ज हुँदैन र।
र मेरोजोइट चाहिँ गएर लिभरमै चाहिँ बसी चाहिँ के लिभर भन्नु आरबिसीमा चाहिँ बसिराख्छ है। र फेरि यो मेरोजोइटले अर्को आरबिसीलाई, न्यू आरबिसीलाई चाहिँ के गर्न थाल्छ त? फेरि न्यू आरबिसीलाई एट्याक गर्न थाल्छ। फेरि यहाँनिर मेरोजोइट हुन्छ, फेरि अर्को आरबिसीलाई चाहिँ के गर्न थाल्छ त? एट्याक गर्न थाल्छ। यसरी आरबिसीहरू चाहिँ खाइराखेको चाहिँ हुन्छ है। ल, अब चाहिँ के हुन्छ त भने इमेच्योर ट्रोफोजोइट केही बन्छ हैन। अब यो ट्रोफोजोइट चाहिँ फेरि अब केमा चेन्ज हुन्छ त भन्दाखेरि भने यो चाहिँ तपाईँको चेन्ज हुन्छ इमेच्योर ट्रोफोजोइटबाट ग्यामेटोसाइटमा चेन्ज हुन्छ है। केमा चेन्ज हुन्छ त? ग्यामेटोसाइटमा चेन्ज हुन्छ है। र यो ग्यामेटोसाइटमा चेन्ज भइसकेपछि यहाँनिर तपाईँको मेल र फिमेल ग्यामेटोसाइट छुट्याउन सक्दैन है। ग्यामेटोसाइट लास्ट स्टेजमा चेन्ज हुन्छ वुमेनको शरीरमा र यहाँ मेल र फिमेल चाहिँ छुट्याउन सक्दैन है। अब यो ग्यामेटोसाइट मान्नु कि यो मलेरिया लागेको बिरामीलाई चाहिँ छ हैन, यो मलेरिया लागेको बिरामीलाई यो ग्यामेटोसाइट छ। अब यसलाई चाहिँ कुनै मस्कुइटोले आएर बाइट गर्यो भने हैन, यो मस्कुइटोको शरीरमा के प्रवेश गर्छ त? ग्यामेटोसाइट प्रवेश गर्छ। के प्रवेश गर्छ रे? ग्यामेटोसाइट प्रवेश गर्छ हैन। अन्त्यमा हामीले सारांश के बुझ्यौँ हैन कि म्यानको शरीरमा हैन, म्यानको लागि हैन, वुमेनको लागि चाहिँ इन्फेक्टिभ स्टेज के थियो? वुमेनको लागि चाहिँ इन्फेक्टिभ स्टेज के थियो त? स्पोरोजोइट हैन, स्पोरोजोइट है। अनि मस्कुइटोको लागि है त, अनि मस्कुइटोको लागि इन्फेक्टिभ स्टेज के भयो त? ग्यामेटोसाइट। के भयो त? ग्यामेटोसाइट। कुरा बुझ्नुभयो? मस्कुइटोको शरीरमा चाहिँ के गयो त? ग्यामेटोसाइट गयो। ल, अब एउटा सिम्पल प्रश्न छ तपाईहरुसँग कि म्यानको शरीरमा है त, म्यानको शरीरमा प्रवेश गर्ने है त, म्यानको शरीरमा प्रवेश गर्ने स्टेज के हो? ल भन्नुहोस् त, म्यानको शरीरमा प्रवेश गर्ने स्टेज चाहिँ के भयो त? म्यानको शरीरमा प्रवेश गर्ने स्टेज भयो स्पोरोजोइट, स्पोरोजोइट हैन। र म्यानको शरीरमा हैन, म्यानको शरीरमा लास्टमा के बन्यो? ल भन्नुहोस् त, म्यानको शरीरमा लास्टमा के बन्यो त? ग्यामेटोसाइट हो। जुन चाहिँ लास्टमा बन्यो त्यही न फेरि अर्को मस्कुइटोले लिने हो हैन। यसरी चाहिँ हामी बुझ्नु पर्यो है। ल, अब एकचोटि म फेरि यसलाई रिपिट गर्छु है। कहाँबाट रिपिट गर्नुपर्छ भने तपाईँहरूलाई मेरोजोइटसम्म त सबैलाई क्लियर थियो हैन कि लिभरमा जान्छ, लिभरमा गएर मेरोजोइटसम्म बन्छ। अब मेरोजोइट चाहिँ आरबिसीमा पुग्छ हैन। आरबिसीमा पुगेपछि के गर्छ त? त्यो आरबिसीलाई टुक्रा टुक्रा पार्छ, ब्रेकडाउन गर्छ र आरबिसीलाई ब्रेकडाउन गरेपछि त्यो ट्रोफोजोइट बन्छ जुन इम्याचुर हुन्छ हैन। र ट्रोफोजोइट बनेपछि फेरि त्यो केमा बन्छ? त्यो ग्यामेटोसाइटमा बन्छ हैन। र फेरि त्यो ग्यामेटोसाइटलाई अर्को मस्कुइटोले लिन्छ र त्यो मस्कुइटोको लागि के भइहाल्छ त? इन्फेक्टिभ स्टेज भइहाल्छ है। यहाँसम्म क्लियर छ? ल, अब चाहिँ हामी तपाईहरुसँग प्रश्न छ है, फेरि प्रश्न छ है त, ह्युमन लाइफ साइकलबाट प्रश्न, ह्युमन लाइफ साइकलबाट प्रश्न छ हैन। मुख्य कुरा हामीले बिर्सिनै नहुने भनेको के रहेछ अरे? स्पोरोजोइट हैन। त्यसपछि के त भन्दाखेरि भने स्पोरोजोइट, हिप्नोजोइट के हो? हिप्नोजोइट, त्यसपछि मेरोजोइट, खतरनाकै नामहरू छ है। त्यसपछि इम्याचुर ट्रोफोजोइट हैन, अनि 5 नम्बरमा ग्यामेटोसाइट, ग्यामेटोसाइट र बीच बीचमा कतै कतै नाम आएको के त साइजोन हैन, साइजोन्ट है। यो 5वटा 6वटा जुन छ नि शब्दहरू, यो मात्र पनि बुझ्नुभयो भने तपाईहरुलाई हामीले एकदमै लाइफ साइकल चाहिँ मजाले बुझ्छौँ हैन। अब हामी 1 नम्बरको चर्चा गरौँ, थोरै 1 नम्बरको हामीले चर्चा गरौँ कि ह्युमन शरीरमा प्रवेश गर्यो स्पोरोजोइट हैन, यो चाहिँ स्पोरोजोइट प्रवेश गर्यो, कहाँ गयो रे? लिभरमा गयो हैन। लिभरमा गइसकेपछि त्यहाँ साइजोन्ट बन्यो, साइजोन्ट रप्चर भएर मेरोजोइट बन्यो। केही मेरोजोइट नभएर लिभरमै लुकेर बस्यो, त्यसको नाम भयो हिप्नोजोइन्ट। र हिप्नोजोइन्टले भोलिको दिनमा रिल्याप्स मलेरिया गराइदिन सक्छ हैन। अब कुरा गरौँ कि धेरैजसो मेरोजोइन्टहरू कहाँ जान्छ त? अब मेरोजोइन्ट कहाँ गयो त? आरबिसीमा गयो। आरबिसीमा गइसकेपछि त्यसले आरबिसीलाई एट्याक गर्यो र त्यो मेरोजोइन्ट केमा भयो त? इमेच्योर ट्रोफोजोइटमा भयो र त्यो ट्रोफोजोइट फेरि ग्यामेटोसाइटमा बन्यो, फेरि मस्कुइटोले ग्यामेटोसाइट लियो। कुरा त यति नै हो लास्टमा हैन। ल, सबैजनाले बुझ्नुभयो त? ह्युमनमा भएको लाइफ साइकल बुझ्नुभयो त? ल, नोटमा नेपालीमा मैले लेखिदिएको छु, त्यो पढ्नुभयो भने अझै बुझिन्छ, त्यो पढ्नुभयो भने अलिअलि बुझ्यो हैन। ल, सबैले म्यासेज गर्नुहोस् त, बुझ्नुभयो त? ए ल, अब चाहिँ के छ त भन्दा मस्कुइटोमा है त, अब मस्कुइटोमा लाइफ साइकल कसरी कम्प्लिट हुन्छ हैन? मस्कुइटोमा हैन, मस्कुइटोमा लाइफ साइकल, मस्कुइटोमा लाइफ साइकल है। मस्कुइटोमा के प्रवेश गर्छ? ल भन्नुहोस् त, मस्कुइटोमा के प्रवेश गर्छ त? क्वेसन छ है त। मस्कुइटोको लागि इन्फेक्टिभ स्टेज के भयो? मस्कुइटोको लागि इन्फेक्टिभ स्टेज के भयो? प्लाज्मोडियम होइन नि, इन्फेक्टिभ स्टेज मस्कुइटोको लागि यो लाइफ साइकल हामी पढ्दैछौँ। ग्यामेटोसाइट मानिसको शरीरमा सबभन्दा जुन लास्टमा बन्यो नि हैन, त्यही नै भयो मस्कुइटोको लागि इन्फेक्टिभ स्टेज ग्यामेटोसाइट है। अब यो ग्यामेटोसाइट हैन, यो ग्यामेटोसाइट यो मस्कुइटोको कहाँ जान्छ त भन्दा पेटमा जान्छ है। यो मस्कुइटोको स्टोमेकमा पुग्छ है। कहाँ पुग्छ त भन्दा यो मस्कुइटोको स्टोमेकमा पुग्छ, पेटमा पुग्छ। उसले हेल्दी व्यक्तिलाई के अरे मलेरिया लागेको व्यक्तिलाई टोक्छ हैन, टोकिसकेपछि के हुन्छ त उसले ग्यामेटोसाइट बोक्छ हैन, र ऊ बोकेपछि उसको पेटमा जान्छ, स्टोमेकमा जान्छ है। स्टोमेकमा गएपछि हैन, स्टोमेकमा गएपछि यो जुन ग्यामेटोसाइट छ नि त्यो चाहिँ दुई भागमा चेन्ज हुन्छ, दुई भागमा चेन्ज हुन्छ। एउटा के त भन्दा माइक्रो ग्यामेटोसाइट, माइक्रो ग्यामेटोसाइट, अनि अर्को भनेको म्याक्रो ग्यामेटोसाइट, ठिक छ। मस्कुइटोले ह्युमनबाट के प्राप्त गर्यो? ग्यामेटोसाइट। उसको पेटमा पुग्यो, पेटमा पुगेपछि यो ग्यामेटोसाइट दुई भागमा टुक्रा भयो, एउटा माइक्रो ग्यामेटोसाइट, एउटा म्याक्रो ग्यामेटोसाइट हैन। अब जुन माइक्रो ग्यामेटोसाइट हुन्छ नि यसले मेल ग्यामेट बनाउँछ। के बनाउँछ त? मेल ग्यामेट बनाउँछ।
र म्याक्रोग्यामेटोसाइट जुन हुन्छ नि यसले फिमेल ग्यामेट बनाउँछ। मेल र फिमेल यहाँनिर छुटिन्छ के, त्यही भएर यो लामखुट्टेलाई सेक्सुअल लाइफ साइकल कम्प्लिट हुन्छ भनेर। यसमा हेर्नुहोस् त, मेल र फिमेल ग्यामेट छुट्यो नि त, हैन। अब चाहिँ के हुन्छ भने है, अब चाहिँ के हुन्छ भने जुन मेल ग्यामेट हुन्छ नि त्यसको नाम चाहिँ के हुन्छ भने माइक्रोग्यामेट हुन्छ। जस्तो कि मेल ग्यामेट पुरुषमा स्पर्म हुन्छ नि, त्यस्तै यो प्लाज्मोडियमको माइक्रोग्यामेट, र महिलाको ओभम हुन्छ नि, त्यस्तै यो प्लाज्मोडियममा म्याक्रोग्यामेट, हैन, माइक्रोग्यामेट। अब यो माइक्रो र माइक्रोग्यामेट मिलेर के बन्छ त, त्यसमा चाहिँ फ्युजन हुन्छ, हैन। र फ्युजन भएपछि, हैन, फ्युजन भएपछि चाहिँ के हुन्छ त भन्दाखेरि भने यहाँनिर नयाँ एउटा उकाइनेट बन्छ। फ्युजन भएपछि के भन्छ त, जाइगोट बन्छ। जस्तो कि स्पर्म र ओभम मिलेपछि के भन्छ, जाइगोट बन्छ नि, त्यस्तै प्लाज्मोडियमको माइक्रोग्यामेट र माइक्रोग्यामेट मिलेर के भन्छ त, जाइगोट बन्छ, ठिक छ। अब यो जाइगोट प्लाज्मोडियममा कस्तो हुन्छ भने हिँड्ने खालको हुन्छ, मोटाइल हुन्छ के। जस्तो कि यो जुन जाइगोट हुन्छ नि, मान्नु यो जाइगोट भयो, यो मोटाइल भयो, एक ठाउँबाट अरू ठाउँमा हिँड्ने हुन्छ, उसको शरीरमा मोटाइल हुन्छ। यो मोटाइल जुन जाइगोट हुन्छ त्यसलाई के भन्छ त भन्दा उकाइनेट्स भनेर भन्छ। यसलाई के भन्छ त, उकाइनेट्स भनेर चाहिँ भन्छ है। अब यो जुन उकाइनेट्स जुन हुन्छ हैन, उकाइनेट्स एउटा स्ट्रक्चर हुन्छ। अब यो स्ट्रक्चर फेरि के हुन्छ त भन्दा रप्चर हुन्छ है। र रप्चर भएपछि यो मच्छरको फेरि कहाँनिर पुग्छ त भन्दा सेलेभरी ग्ल्यान्डमा पुग्छ, जहाँनिर टोक्दाखेरि उसले छोड्ने भाग हुन्छ नि, सेलेभरी ग्ल्यान्डमा पुग्छ। र सेलेभरी ग्ल्यान्डमा पुगिसकेपछि त्यो उका जुन जाइगोट हुन्छ त्यो चाहिँ केमा चेन्ज भइहाल्छ त, स्पोरोजोइटमा चेन्ज भइहाल्छ। मच्छरको लामखुट्टेको शरीरमा लास्ट स्टेजमा जुन बन्यो त्यो ह्युमेनको लागि इन्फेक्टिभ भइहाल्छ, र ह्युमेनको शरीरमा जुन लास्टमा बन्यो त्यो मस्कुइटोको लागि। यसरी चाहिँ मलेरियाको लाइफ साइकल चाहिँ कम्प्लिट हुन्छ है त। ल, अब तपाईहरूले चाहिँ के गर्नु होला भने, ठिक छ है, गोमा श्रेष्ठ दिमाग खाइदियो है, दिमाग खाँदैन भोलि यसले बरु तपाईँहरूलाई फ्रेस गराउँछ। बरु होमवर्क दिन्छु एउटा, सबैजनाले चाहिँ यो लेखेर प्र्याक्टिस गर्नु होला, यो एक्जाममा आउँछ लाइफ साइकल अफ मलेरिया है। यहाँ हेर्नुहोस् त, मस्कुइटोको शरीरमा ग्यामेटोसाइट प्रवेश गर्यो, ग्यामेटोसाइट स्टोमेकमा गयो, स्टोमेकमा गएपछि दुई टुक्रा भयो, एउटा माइक्रोमा एउटा म्याक्रोमा। माइक्रो भनेको मेल ग्यामेट हुन्छ र म्याक्रो भनेको फिमेल ग्यामेट हुन्छ, स्पर्म र ओभम जस्तै है। अब स्पर्म र ओभम मिलेर जाइगोट बन्छ, त्यस्तै प्लाज्मोडियमको पनि के हुन्छ त कि माइक्रोग्यामेट र माइक्रोग्यामेट मिलेर जाइगोट बन्छ। अब जाइगोट बनेको स्ट्रक्चर मोटाइल हुन्छ, त्यसलाई उकाइनेट भन्छ। उकाइनेट फेरि रप्चर हुन्छ र त्यो सेलेब्री ग्ल्यान्ड पुग्छ र के बन्छ त, स्पोरोजोइट बन्छ। त मस्कुइटोको लाइफ साइकलमा मस्कुइटोको शरीरमा सबभन्दा लास्टमा स्पोरोजोइट बन्छ र यो सेलेब्री ग्ल्यान्डमा बस्छ र फेरि सेलेब्री ग्ल्यान्ड अरूले टोक्दाखेरि यो इन्फेक्टिभ स्टेज भइहाल्छ। सजिलो छ हैन। ल, अब हजुरहरूलाई म के भन्छु भने नि, तिन चारवटा टर्म दिन्छु, त्यो टर्मलाई सम्झिँदै एउटा लाइफ साइकलको स्टोरी बनाउनु होला है त, आफ्नो भाषामा। कुनै पनि के भन्छ भने नि, भारी नमानिकन हैन, एउटा स्पोरोजोइट छ, त्यसपछि मेरोजोइट, त्यसपछि ट्रोफोजोइट, अनि त्यसपछि के त भन्दा हिप्नोजोइट हैन, हिप्नोजोइट, अनि त्यसपछि ग्यामेटोसाइट, अनि मेल ग्यामेट, यो मस्कुइटोमा मेल ग्यामेट अनि फिमेल ग्यामेट हैन। यति त हो नि यो स्टोरी। ल, यो शब्दहरू मिलाएर हजुरहरूले यसको लाइफ साइकल चाहिँ एउटा बनाउनु होला आफ्नो बुझ्ने भाषामा, र नोटमा पनि लाइफ साइकल नेपालीमा लेखेको छ, मजाले बुझ्नुहुन्छ। अनि इक्जाममा चाहिँ आयो भने लेख्न चाहिँ प्र्याक्टिस गर्नु होला है त। ल, अब यो लाइफ साइकल पढ्दा पढ्दै धेरैलाई कन्फ्युजन भइसकेको र के अरे गाह्रो भइसकेको होला, तैपनि केही छैन, यो बिस्तारै बिस्तारै चाहिँ बुझिन्छ है। अब चाहिँ हामी पढ्छौँ यसको क्लिनिकल फिचर है। एउटै चिजमा कति दिमाग चाहिँ खुवाइराख्नु वास्तवमा सही कुरा हो। अब चाहिँ हामीले क्लिनिकल फिचर पढ्छौँ अनि एकछिन चाहिँ फ्रेस हुन्छौँ सबैजना है त। कस्तो कस्तो चाहिँ क्लिनिकल फिचर चाहिँ देखा पर्छ त यो मलेरियामा, त्यसको बारेमा चाहिँ हामी यहाँनिर छलफल गर्छौँ है। क्लिनिकल फिचर्स हैन, के याद गर्नु होला भने मलेरियाको बिरामीमा मुख्यतः ज्वरो नै हो हैन। ज्वरो आउँदा पनि केही स्टेजेसहरू हुन्छ, जस्तो कि एउटा कोल्ड स्टेज हुन्छ है। कोल्ड स्टेज, यो चाहिँ कोल्ड स्टेज लगभग लगभग 15 देखि 60 मिनटको हुन्छ है। यो स्टेजमा बिरामीलाई चाहिँ के हुन्छ त भन्दा एकदम धेरै नै ज्वरो आउँछ है त, फिभर हाई हुन्छ। कोल्ड स्टेज भनेको यो होइन कि बिरामीलाई ज्यान चिसो हुन्छ, कोल्ड स्टेज भनेको बिरामीलाई जाडो महसुस हुन्छ, चिसो चिसो महसुस हुन्छ। त्यो कसरी त धेरै ज्वरो आएर हैन। अर्को कुरा त्यसमा चाहिँ काम्ने हुन्छ, चिल्स, राइगर हुन्छ है। र ज्वरो बढेपछि चाहिँ के हुन्छ भने पल्स रेट पनि के हुन्छ त, हार्ट रेट पनि बढ्छ है। यो भनेको चाहिँ के रहेछ त भन्दा कोल्ड स्टेज हो है। र कोल्ड स्टेज सकेपछि अर्को स्टेज बिरामीमा के आउँछ भने हट स्टेज आउँछ। हट चाहिँ के आउँछ त, हट स्टेज आउँछ है। हट स्टेज भनेको चाहिँ के हो भने यो 2 देखि 6 घन्टाको हुन्छ, 2 to 6 आवरको हुन्छ। र यसमा चाहिँ बिरामीको एकदम धेरै ज्यान तातेको जस्तो महसुस गर्छ है, ठिक छ। ज्यान धेरै तातेको चाहिँ महसुस गर्छ, फिलिङ बर्निङ भनेर चाहिँ हामीले भन्छौँ। ज्यानमा गर्मी आएको जस्तो फिलिङ हुन्छ, ज्वरो आएको जब ड्युरेसन सक्छ नि अनि ज्यानमा गर्मी आएको जस्तो फिलिङ हुन्छ। र यो स्टेजमा नि बिरामीलाई एकदम धेरै टाउको दुखेको जस्तो फिलिङ हुन्छ, हेडेक हुन्छ र बिरामीलाई चाहिँ वाकवाकी चाहिँ लाग्छ, ठिक छ। र बिरामीलाई चाहिँ के हुन्छ त, वाकवाकी चाहिँ लाग्छ है। अर्को चाहिँ के छ त भन्दाखेरि स्वेटिङ स्टेज है त। अर्को के छ त, स्वेटिङ स्टेज, ठिक छ। स्वेटिङ स्टेज लगभग लगभग यो 2 देखि 4 घन्टासम्मको हुन्छ हैन। यसमा चाहिँ बिरामीलाई ज्वरो हटिसकेपछि, ज्यान तातिसकेपछि एकदम धेरै खलखल्ती पसिना आउँछ है। र पसिना आएपछि बल्ल त्यसको छाला चाहिँ स्किन हुन्छ, कोल्ड स्किन हुन्छ, ठिक छ। र जुन फिभर पहिला आएको हुन्छ नि त्यो चाहिँ नर्मलमा आइहाल्छ, ठिक छ। र यो भनेको चाहिँ के हो त, यो भनेको स्वेटिङ स्टेज हो है। भनेपछि मलेरिया कुन स्टेजमा ज्वरो आएको हुन्छ बिरामीलाई भन्दा कोल्ड स्टेज है त। र कुन स्टेजमा छाला चिसो भएको हुन्छ पसिनाले त स्वेटिङ स्टेज। र कुन स्टेजमा बढी टाउको दुख्छ त हट स्टेजमा। यति इम्पोर्टेन्ट छ है। यसको साथसाथै अरू पनि हुन्छ केही क्लिनिकल फिचरहरू बिरामीको, जस्तो कि एनेमिया हुने, हैन, एनेमिया हुन्छ है त, हेमोग्लोबिनको कमी हुन्छ हैन। किन हेमोग्लोबिनको कमी हुन्छ त, हामी अघि के पढ्यौँ कि आरबिसी को ब्रेकडाउन हुन्छ नि त।
आरबिसीको ब्रेकडाउन हुन्छ, त्यस कारणले गर्दा के हुन्छ त? एनेमिया हुन्छ है। अब इन्भेस्टिगेसनको कुरा गरौँ न त हैन, कि के के जाँचहरू गर्यो भने मलेरिया रोग चाहिँ पत्ता लाग्छ त इन्भेस्टिगेसन हैन। इन्भेस्टिगेसनमा दुई प्रकारको जाँचहरू चाहिँ हुन्छ है त। एउटा के भने माइक्रोस्कोपबाट जाँच्ने जाँच हुन्छ, माइक्रोस्कोपिक जाँच हुन्छ। बिरामीको ब्लड निकाल्ने पेरिफेरल ब्लड स्मियर है त, बिरामीको क्यापिलरी ब्लड निकाल्ने निडलले घोचेर हैन, अनि के गर्ने त भन्दाखेरि भने माइक्रोस्कोपमा जाँच गर्ने है, माइक्रोस्कोपिक इक्जामिनेसन भन्छ। र यो चाहिँ सबैभन्दा चोइस अफ टेस्ट हो, याद गर्नु होला, इक्जाम पोइन्ट अफ भ्यूको लागि इम्पोर्टेन्ट। मलेरिया डायग्नोसिस गर्नको लागि चोइस अफ टेस्ट भनेको कुन हो भनेर सोध्यो भने माइक्रोस्कोपिक इक्जामिनेसन। र जुन चोइस हुन्छ नि त्यो कन्फर्मेटरी जाँच पनि हुन्छ, जसमा चाहिँ एउटा थिक स्मियर हुन्छ है। थिक स्मियरले के गर्छ त मलेरियाको पारासाइट ब्लडमा हो कि होइन, malaria parasite plasmodium yes or no भनेर एन्सर दिन्छ यसले, ठिक छ। अर्को चाहिँ एउटा थिन स्मियर, पातलो स्मियर बनाउँछ। यो चाहिँ माइक्रोस्कोपमा हेर्दाखेरि यसले चाहिँ प्लाज्मोडियमको स्पेसिस पत्ता लगाउँछ। प्लाज्मोडियमको स्पेसिस भनेको जुन पाँचवटा हामी पढ्यौँ नि, त्यसमध्ये एउटा कुन हो त, भाइभेक्स हो कि ओभाले हो कि फ्याल्सिपेरम हो, त्यो कुरा चाहिँ कुन स्मियरले पत्ता लगाउँछ त? थिन स्मियरले। थिक स्मियरले चाहिँ मलेरियाको प्यारासाइट पत्ता लगाउँछ। यो चाहिँ के हो त? मलेरियाको टेस्ट है। थिक स्मियर र थिन स्मियर बुझिएको छ त सबैजनालाई? ओके ल, धेरै साथीको रिक्वेस्ट आएको छ आज यति गरौँ भनेर। हुन्छ हुन्छ। ओके, लास्टमा चार पाँचवटा एमसिक्यू गरेर अहिले आज पढेको अनि त्यसपछि तपाईँहरूलाई बिदा गरिदिन्छु है। ल, मलेरिया is है, मलेरिया कस्तो डिजिज हो है त? क्वेसनको एन्सर सबैजनाले दिने होला। मलेरिया is एन्सरमा छ ब्याक्टेरियल कि प्रोटोजोल? ल सबैजनाले भन्नु होला है, मलेरिया is bacterial कि प्रोटोजोल? ल प्रोटोजोल भन्नु हो, धेरै राम्रो है। Most common and relapse malaria. ल, most common and relapse malaria, answer vivax. सबैजनाले भाइभेक्स नै लेख्नुभयो हैन, सबैजनाले भाइभेक्स लेख्नुभयो हैन। Definitive host for malaria, definitive host for malaria अप्सनमा छ man, mosquito. Definitive host for malaria, man कि मस्कुइटो? ओके, एन्सर मस्कुइटो हैन। Malaria relapse is due to, के कारणले गर्दा रिल्याप्स हुन्छ त?
Hypnozoite, sporozoite, infective stage for human, infective stage for human sporozoite, हैन? सबैजना लेख्नु होला स्पोरोजोइट। ल, यति नै क्वेसन गरेर आज क्लासले चाहिँ एन्ड गर्छु। I hope कि क्लासमा 100मा 100 नबुझे पनि हजुरहरूले 90% बुझ्नुभएको होला है। ल, सबैजनालाई धेरै धेरै धन्यवाद है। Thank you.